First of all, the cow is a domestic animal है। The cow is भनेको हो हेर्नुहोस् है, the cow is a domestic animal, D O do M E S mes T I C tic। गाई घरपालुवा जनावर हो। It lives, यहाँ लिभ होइन, लिभ्स गर्नु पर्यो। It lives in the shed, यो गोठमा बस्छ। The cow GIVES gives भनेको गाईले दिन्छ, गिभ होइन गिभ्स गर्नु पर्यो। अस हामीलाई, मिल्क दुध। Cow's milk is delicious. Cow's milk भनेको गाईको दुध, इज भनेको हुन्छ, डेलिसियस स्वादिलो। It contains high protein, यसमा एकदमै उच्च प्रोटिन हुन्छ। Cows have different colors, गाईको विभिन्न थरी थरीको रङहरू हुन्छ। Cows have different colors. Some cows are big and some cows are small. केही गाईहरू ठुला हुन्छन् र केही गाईहरू साना हुन्छन् भन्दा हामीले some cows are big and some cows are small. त्यसै गरी next, the cow eats grass and fodder. गाईले के खान्छ? What does the cow eat? The cow eats, गाईले खान्छ, ग्रास घाँस खान्छ, एन्ड फोडर भनेको अरू दाना पानीहरू, फोडर कुरो अरू अरू भन्छौँ नि हामी। Okay, the cow eats grass and fodder, गाईले घाँस खान्छ, फोडर खान्छ। It has भनेको योसँग छ, यहाँ ह्याभको प्रयोग हुँदैन। It has four legs, यसको चारवटा खुट्टाहरू हुन्छ, टु आइज दुईटा आँखाहरू, टु इयर्स दुईटा कानहरू, टु हर्न्स दुईटा सिङहरू, वान माउथ एउटा मुख हुन्छ, एन्ड वान टेल एउटा पुच्छर हुन्छ। It has fur, FUR fur है, बियुटी बट भने जस्तै एफयु फ हुन्छ, FUR fur on its body, यसको शरीरमा रौँ हुन्छ। It has hoofs under the legs, यसको खुट्टा मुनि खुरहरू हुन्छ। It has HOOFS hoofs भनेको खुरहरू under the legs. The cow has a calf, या गाईको बाछो हुन्छ, एउटा मात्रै बाछो हुन्छ। The cow has a calf, गाईको बाछो हुन्छ। त्यसै गरी गाईको बाछोलाई के भनिन्छ? The cow has a calf. The male calf is called bull. male काफलाई के भनिन्छ? मेल भनेको, मेल काफ भनेको, मेल भनेको भाले जाति, ओके, लाई बुल भनिन्छ, बहर अथवा साँडे। And the female calf is called heifer. यो भनेको के? The male काफ भनेको यसको मेललाई, मेल काफलाई चाहिँ बुल भनिन्छ, साँडे अथवा बहर।
मेललाई।
एन्ड the female काफ, यसको फिमेल काफलाई हामी के भनिन्छ? Is called भनिन्छ Heifer भनिन्छ।
Heifer.
The calf.
Cow is our national animal, गाई हाम्रो राष्ट्रिय जनावर हो भनेर गाईको बारेमा गाई हाम्रो राष्ट्रिय जनावर हो भन्नुपर्दा the cow is our national animal, national animal. Next,
Bull भनेको अक्स पनि हो सर।
अक्स भनेको के भन्छ?
गोरु।
गोरु भयो, बुल भनेको साँडे भयो।
साँडे।
फर्टिलाइजेसन हुन्छ भने त्यो बुल भयो, फर्टिलाइजेसन भएन भने अक्स भयो। रिप्रोडक्सन भन्छ नि, प्रजनन क्षमता भयो भने बुल भयो, प्रजनन क्षमता भएन भने अक्स भयो। The Hindus worship the cow as the goddess Lakshmi. Okay, the Hindus worship the cow as the goddess Lakshmi भनेको के? हिन्दूहरूले गाईलाई गडेज पूजा गर्छन्।
रूपमा पूजा गर्छन्।
They worship cows as the festival, गाई तिहारको रूपमा गाईलाई पूजा गर्छन्। Cow's urine is used in religious rituals. Cow's urine भनेको गाईको गहुँतलाई काउज युरिन भन्छ। काउज युरिन is used, गाईको गहुँत प्रयोग गरिन्छ इन रिलिजियस रिचुअल्स, धार्मिक संस्कारहरूमा। काउज डङ is used भनेको गाईको गोबर प्रयोग गरिन्छ टु स्क्रब the houses, घरहरू लिप्नलाई, इन the village गाउँमा, अथवा फ्युलको रूपमा पनि प्रयोग गरिन्छ, इन्धनको रूपमा पनि प्रयोग गरिन्छ। The cow is an honest animal, गाई एउटा इमान्दार जनावर हो, honest animal.
It doesn't harm people, यसले मानिसहरूलाई हानि पुर्याउँदैन। It is a herbivorous animal भनेको यो जनावरहरू दुई प्रकारको हुन्छ, कार्निभोरस भन्ने हुन्छ, CARNIVORES, मांसाहारी जनावरहरूलाई कार्निभोरस भन्छ, शाकाहारी जनावरहरूलाई हर्बिभोरस भन्छ। सो काउ कुनमा पर्छ? कार्निभोरसमा पर्छ कि हर्बिभोरसमा?
Herbivores.
Herbivore.
हर्बिभोरस। यो काउसँग सम्बन्धित एउटा सानो प्याराग्राफ। अब यसलाई हामीले अघिल्लो ग्रुपमा प्र्याक्टिस गरेको थियौँ, यो हजुरहरूलाई सेयर गरेको मात्रै हो र हजुरहरूले यसो अध्ययन गरेर योबाट वर्डहरू बुझ्ने प्रयास गर्नुहोला, भोकाबुलरीको लागि पनि यो सहयोगी हुनसक्छ। So paragraph, okay, PARAGRAPH, paragraph the cow. गाई सम्बन्धी हामीले प्याराग्राफ लेख्नु पर्यो अथवा गाईको बारेमा केही कुराहरू भन्नु पर्यो भने काउको बारेमा हामीले यसरी कहिलेकाहीँ काउको बारेमा क्लासमा हजुरहरूले पनि केही कुराहरू भन्न सक्नुहुनेछ। काउको सम्बन्धमा यो भयो। अब त्यसै गरी ओके, अब हाम्रो होमवर्कको सम्बन्धमा, okay, sorry, this is the cow. अब हामी होमवर्कको विषयमा ल one of your I am going to copy it र यसलाई हामी सरस्वती छोटोमा हामी सक्नेछौँ। ल please, okay, make sentences using adjectives. एडजेक्टिभहरूको प्रयोग गरेर सेन्टेन्सेस हामीले बनाउनु छ। हामीले लगभग कतिवटा एडजेक्टिभहरू प्र्याक्टिस गऱ्यौँ हिजो? How many adjectives there?
1
Yes, how many? 100.
1
100,
पाँचवटा हुन्छ।
100. 100.
100वटा
ए, 101।
100वटा एडजेक्टिभ्स हामीले प्र्याक्टिस गऱ्यौँ। अब यसमा मेक सेन्टेन्सेस युजिङ एडजेक्टिभ्स भनेर आज होमवर्क थियो। Make sentences using adjectives, एडजेक्टिभहरूको प्रयोग गरेर वाक्यहरू बनाउनुहोस् भन्ने छ। ओके, ल, how can we make sentences using adjectives? हामीले एडजेक्टिभको प्रयोग गरेर कसरी वाक्यहरू बनाउन सक्छौँ? ल, फर्स्ट सेन्टेन्स के भनेको छ? तपाईँ खुसी हुनुहुन्छ भन्ने छ नि। अब यसमा अलिकति थोरै हजुरहरूले ध्यान दिनु होला, यो क्वेसन हो, क्वेसन सेन्टेन्स। हेर्नुहोस् है, क्वेसन सेन्टेन्स भन्ने बित्तिकै हामीले एकदम ख्याल गर्नुपर्ने कुरा पछाडिबाट सेन्टेन्स बनाउनुपर्छ, हुनुन्छबाट है, पछाडि अगाडि अनि त्यसपछि मात्रै बिचमा जाने हो। विभव बिचमा, विभव अन्त्यमा हुन्छ, सब्जेक्ट भर्ब अब्जेक्टमा जानुपर्छ। सब्जेक्ट सुरुमा हुन्छ, भर्ब अन्त्यमा, यहाँ अब्जेक्ट हुन्छ। सो हामीले यो भर्बबाट बनाउनु पर्ने हुन्छ। क्वेसन, जब क्वेसन मार्क लाग्छ नि, हामी क्वेसन मार्क नजिकको वर्डमा पुग्नुपर्छ। अब हुनुहुन्छलाई के भनिन्छ?
R U F.
R
युसँग त आर हुन्छ, आर, त्यसपछि फेरि अगाडि आउने you happy, are you happy गर्नुपर्छ हो।
You happy?
तपाईँ खुसी हुनुहुन्छ भन्दा हामीले are you happy यसरी भयो।
Are you happy?
कसरी भनेको? सुरुमा हामीले हुनुहुन्छलाई लिएको हो नि त, आरलाई लिएको, त्यसपछि हामीले सब्जेक्टलाई युलाई लिएको, अनि अन्त्यमा हामीले खुसी भन्ने वर्डलाई लिएको, ह्याप्पी
Object.
अब्जेक्टलाई लिएको हो। यसरी हामीले ख्याल गर्नु। क्वेसन छ भने हामीले पछाडिबाट वाक्य भन्छ, ओके, क्वेसन होइन भने अगाडिबाट बनाउने। जस्तो उनी उत्तेजित छिन् भन्ने वाक्य छ नि, उनीबाट बनाउनु पर्यो। अब उनीलाई के भन्छ?
She is excited.
is excited.
She is excited.
Excited.
उनीलाई के भन्छ?
C.
C.
T. अब कहाँ जाने हामी?
C होइन सर?
उत्तेजितमा जाने कि छिनमा?
Cinema.
इजमा जान्छ नि,
She
C.
एकजना छ कि धेरै छ?
is उत्तेजित भन्दा एक्साइटेड,
Excited.
यो भयो। हामीले ख्याल गर्नुपर्ने कुरा, तपाईँ खुसी हुनुहुन्छ भन्ने वाक्यमा यो हुनुहुन्छ अगाडि आयो, किन अगाडि आयो हुनुहुन्छ?
यो
Question mark.
Question भयो।
Question हो।
question mark भएको कारण।
अनि उनी उत्तेजित छिन् भन्ने बित्तिकै उनी अगाडि आयो,
Question.
सिम्पल भयो, सिम्पल छ नि।
Affirmative question.
यो Affirmative भयो। अफर्मेटिभ छ भने सब्जेक्ट अगाडि हो,
अफर्मेटिभ।
Yes.
यदि इन्ट्रोगेटिभ छ भने भर्ब अगाडि, भर्ब अगाडि, ए भर्ब।
Question. अगाडि।
यदि हेल्पिङ छ भने हेल्पिङ भर्ब, Is am are was वेयरमा त त्यही is am are was were नै अगाडि आउँछ, भर्ब नै अगाडि आउँछ। त्यसपछि सब्जेक्ट आउनु पर्यो अनि अदर वर्ड्सहरू आउनु पर्यो।
अब्जेक्ट।
उनी उत्तेजित छिन् भन्दा हामीले सब्जेक्ट भर्ब अब्जेक्ट प्रोसेसबाट जाँदा यो छिन् इज अगाडि आउँछ, उत्तेजित एक्साइटेड पछाडि जान्छ है त। अर्थात् अफर्मेटिभ सेन्टेन्स के हुँदो रहेछ, अगाडिबाट हुँदो रहेछ। त्यसै गरी नेक्स्ट अब हामी अर्को सेन्टेन्समा जान सक्छौँ। हेर्नुहोस् है, सी is excited यो भयो। कथा रोचक थियो,
The story was exciting.
The story was exciting.
थियोबाट बनाउने कि हामीले थियोबाट बनाउने कि कथा,
Is हुन्छ, इज हुन्छ।
कथाबाट, कथाबाट
Is a story exciting?
कथाबाट बनाउने कि थियोबाट? कथाबाट।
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 होइन सर, कथैबाट सर।
किन कथाबाट बनाउने? यस, यहाँ पूर्ण विराम छ नि त।
यो अफर्मेटिभ पूर्ण विराम छ, क्वेसन छैन।
ओ सर, हो।
Oh, how was the story? This is answer, not question. This is answer.
A question मौका मात्रै आउँछ, तर मैले दुइटै लेखेको छु।
यो क्वेसन होइन। This is not a question.
Okay.
Okay, this is not a question. त्यसैले so this is not a question. यो क्वेसन होइन। How was the story? कथा कस्तो थियो भन्दा how was the story.
Is story.
कथा रोचक थियो भन्दा कथालाई the story. अब हामी अन्त्यमा जाने हो त्यो।
Was exciting.
अब रोचकलाई exciting.
Was exciting.
Exciting.
The story was exciting.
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 The story was exciting भन्ने हो। कथा रोचक थियो। स्टोरी वाज मात्रै भन्दा पनि the story article लगाइदिउँ न। The story was exciting. Story was exciting.
मैले नि स्टोरी वाज एक्साइटेड मात्रै गरेको थिएँ।
मैले पनि स्टोरी वाज एक्साइटेड।
ऊ मोटो छ भन्नु पर्यो। ऊ मोटो छ, स्टोरी कि त अ स्टोरी भन्नु पर्यो, कथा रोचक छ। ल ऊ मोटो,
Is he fat?
sir, A story लेखेको थिएँ कि अ स्टोरी हुँदैन?
हजुर
अ
स्टोरी त हुँदैन।
भन्नु मिल्यो। अ स्टोरी वाज एक्साइटिङ
मैले अ स्टोरी लेखेको थिएँ।
तोकेर गनाउँदा अ स्टोरी पनि मिल्छ है, अ स्टोरी पनि मिल्छ इन्डेफिनिट सेन्समा। कथा नै रोचक थियो भन्दा the story was exciting. ऊ मोटो छ, अब ऊबाट बन्छ कि वाक्य छबाट?
छबाट।
छबाट।
छबाट हो,
अबाट।
छबाट भन्दाखेरि इज अगाडि आउने भयो।
Is he fat?
हामीले छलाई अगाडि, त्यसपछि के गर्ने?
Is he fat?
Is he fat? Subject.
अब सब्जेक्ट ल्याउने अनि
सब्जेक्ट ल्याउने, त्यसपछि हामीले बाँकीलाई लेख्ने।
Object, other word.
त्यसपछि is he fat भयो। ओके, नेक्स्ट। सडक साँगुरो छैन।
The road is not narrow.
The road does not narrow.
Isn't. The road isn't narrow.
Isn't narrow.
The road isn't narrow. Yeah, the road, सडकलाई हामीले द नै लगाउन ल। The road isn't
Yeah. Isn't narrow.
Isn't okay. Does किन सर डजन्ट भएन? ए यो त ऊ भयो है, प्रश्नवाचक भएन।
साँगुरो छैन,
छैन, छ नि त।
Road singular
It
isn't.
noun.
छैन, ऊ खुसी छैन, डजन्ट लाग्दैन नि, किन हामीले एडजेक्टिभमा
is
अन्त डजन चाहिँ किन
कहाँ डजन्ट?
कन्फ्युज
लाग्दैन होला? म पनि त्यही सोचेँ।
मलाई पनि कन्फ्युज हो सर, भन्नु त किन डज नलाग्यो?
न्यारो भने के हो? न्यारो के हो? भगवान हो यो। न्यारो भगवान हो र होइन नि?
ए ओके।
भगवान हो र हामी त एडजेक्टिभ पढिरहेको छौँ। एडजेक्टिभमा त विभव प्रयोग हुन्छ भनेर हिजो लेखेको छ भनेको छौँ नि हामीले।
ओके सर, हो त्यही कन्फ्युज। Sorry sir.
Adjective भगवान हुनु पर्यो डजन्ट हुनलाई। जस्तो Ram doesn't go to school, go भगवान हो, न्यारो त भव होइन नि, हामी त एडजेक्टिभ पढिरहेको छौँ। न्यारो भने त साँगुरो कस्तो, अनि कहाँ डजन्ट आउँछ त?
यदि भर भयो भने मात्रै डु लाग्छ सर, डजन लाग्छ।
हो, भगवान भएपछि डजन्ट, जिओ गो भएको भए राम डजन्ट गो होइन।
ओके ओके।
अनि Ram is not, Ram doesn't happy त।
नभएको कारणले Sorry. Okay सर, यही यसमा अलिक कन्फ्युज भएको थिएँ कि म पनि सर।
ल भन्नुहोस् ल, राम डजन्ट ह्याप्पी भन्ने कि हो, राम डजन्ट ह्याप्पी भन्ने कि Ram isn't happy?
isn't happy.
Isn't happy भन्ने, डजन्ट ह्याप्पी नभन्ने। राम डजन्ट टल भन्ने कि राम isn't टल?
इजन्ट भयो,
Isn't tall.
Ram isn't tall.
isn't.
छ नि त।
एडजेक्टिभमा डज कहाँ लाग्छ? लाग्दैन, इज नै लगाउनु पर्यो।
Sorry.
Is am are was were be being been पछि एडजेक्टिभ हुन्छ भनेर हिजो हामीले प्र्याक्टिस गरेको थियौँ नि।
Was is
ल, यसरी सडक साँगुरो छैन, the road isn't narrow भन्ने हो।
Isn't narrow.
Isn't, सडकलाई the road भयो। अब हामी अन्त्यमा जाने हो, अन्त्यबाट अगाडि आउने हो क्रमशः। छैनलाई इजन्ट, त्यसपछि साँगुरोलाई न्यारो। अब के भयो? सब्जेक्ट भर्ब अब्जेक्ट, एस ओमा आयो।
Object.
एसभिओमा जानु पर्यो वाक्य जसरी हुन्छ एसभिओमा सब्जेक्ट भर्ब अब्जेक्टमा जानु पर्यो है त। ल नेक्स्ट, सडक फराकिलो छ।
Is
Is
Is road
wide.
road wide?
Is road
ल सडक
is
Wide.
फराकिलो छ, यो मिल्यो त?
Road is wind.
Is road wide?
यो मिलेन।
Road wide.
Is road मिलेन।
Is road हुन्छ sir. Is road.
Is the road भन्नु पर्यो। Is the road
Is the road Wind.
road हुन्छ।
WID wide.
White.
यस्तो किन भयो? Why?
Question.
Question भएकोले आउँछ, त्यसपछि सडक पछाडि अगाडि the road अनि फराकिलो भन्दा वाइड भयो।
क्वेसन मार्क छ अनि इज आयो। रोड आयो,
छबाट वाक्य बन्यो, इजबाट पछाडिबाट बनाउने सेन्टेन्स, पछाडि अगाडि पछाडि अगाडि भन्ने हुन्छ। Is the road wide, सडक फराकिलो छ भन्दा is the road wide भन्नु।
के रोड फराकिलो छ?
के रोड फराकिलो छ भन्दा पनि सकियो। उनी किन रिसाएकी छिन्? Angry.
Why
Why is she angry?
Why she is angry?
Why is
Why is she angry? Okay.
त्यही नै हुन्छ। वाइ भन्दा किन भन्दा हामीले WHY why भन्नु पर्यो। अब हामीलाई भर्बमा जानु पर्यो अन्त्यमा, छिनलाई इज भन्छ। अब सुरुमा उनी, सी रिसाएकी angry. Why is she angry? उनी किन रिसाएकी छिन् भयो है त। नेक्स्ट, हाँसहरू सेता छन्। छन्बाट बनाउने कि हाँसहरूबाट?
छन्बाट।
छन्। क्वेसन मार्क आयो।
White.
Are DUC Ducks
Ducks white.
Are ducks white?
White भयो। भनेपछि अब छन्बाट बनाउनु पर्यो हामी।
White.
छन्बाट एकदम हामीले ख्याल गर्नु पर्यो। क्वेसन मार्क आयो कि हामीले छन्लाई इङ्ग्लिसमा के भन्छ? आर भन्ने। Is Is नभन्ने।
Are.
Is गिज white.
White.
त्यो अलिकति मिलेन, अब ठिकै छ। जिएससी गिज भनेको पनि हाँसहरू नै हुन्छ। WHIT white, अथवा हामीले गिजको ठाउँमा DUCKS पनि राख्न सक्छौँ।
Ducks.
Ducks, are ducks white पनि भन्न सक्छौँ। छन्बाट छन्, त्यसपछि हाँसहरू सेता, यस्तो हुने भयो। त्यहाँ अँध्यारो हुँदैछ, के होला?
Getting dark.
Getting dark.
Is it getting dark there?
Dark there. यो भयो।
Is it? Oh, spinning छ मेरो।
हुँदैछ भन्दा is it getting भयो।
Is there getting dark?
Is it getting अँध्यारोलाई dark, त्यहाँ There.
Dark.
पानी नुनिलो छ।
पनि हुन्छ होइन?
What is water salty?
Is water salty?
Is water is salty?
यो क्वेसन हुँदा जब हामीले क्वेसन बनाउनु पर्यो भने अन्त्यबाट बनाउने। छ भन्दा इज, पछाडिबाट अगाडि जाने। नुनिलो भन्दा वाटर, नुनिलो भन्दा पानी सब्जेक्ट चाहियो, अनि नुनिलोलाई साल्टी, पछाडि अगाडि, त्यसपछि बिचको। कागतीहरू अमिलो हुन्छन्। कागतीहरू अमिलो
Lemon are sour.
Lemons are sour.
Lemons are sour.
Lemons are
Lemon salty.
Lemon are so.
Sour.
Are sour.
Lemon are sour.
Lemons are
Sour.
उनी दृष्टिविहीन छिन्।
She
Blind.
Is Behind.
Blind.
She is blind.
Behind. Behind.
दृष्टि Is blind.
She is blind.
अब यहाँ सीबाटै वाक्य भन्यो, ओके, उनीबाट भन्यो। उनी भन्दा सी, छिन् भन्दा is, C is, दृष्टिविहीन अन्त्यमा is blind भयो, ओके, सी is blind. ल Tilmaya ma'am, you can unmute please. Tilmaya ma'am, Susmita Rai.
हजुर सर।
म्याम, ल ओके, your turn please. तपाईँ श्रवणविहीन हुनुहुन्छ, वाक्य तपाईँबाट बन्छ कि हुनुहुन्छबाट?
तपाईँ हुनुहुन्छबाट।
हुनुहुन्छबाट के हुन्छ होला? तपाईँ श्रवणविहीन हुनुहुन्छ, सुन्न नसक्ने हुनुहुन्छ।
Is she? अच्छा।
Are हुन्छ।
युसँग आर हुन्छ। Are
R
are you
U
are you blind? Deaf, deaf, Deaf.
Deaf.
R U D, R U D.
Deaf नभन्ने, डेफ भन्ने। Are you deaf? Are you deaf? तपाईँ श्रवणविहीन हुनुहुन्छ।
Are you
sir, यो आरको ठाउँमा डु राख्दा कस्तो हुन्छ? कस्तो हो? Do you, त्यही त, कस्तो होला?
त्यो पनि हो, do you deaf होइन?
यो मिल्छ।
युसँग आर लाग्छ।
डु मिल्छ सर? मिल्दैन।
डु मिल्ला कि नमिल्ला?
त्यही त सर, यो नमिल्ला।
मिल्दैन।
मिल्दैन, आरै हुन्छ नि।
एडजेक्टिभ।
हुनुहुन्छ भनेछ नि।
हुनुहुन्छ
त्यो मान्छेलाई सोधेर।
जस्तो हुनुहुन्छ भन्दा डु पनि लाग्छ।
वस्तुलाई सोधेको छैन नि त, वस्तुलाई होइन।
मिल्दैन, एक्टिङ भर्ब छैन।
मिल्दैन सर, मिल्दैन।
यहाँ भर्ब छैन।
भर्ब होइन नि त त्यो। हो।
एडजेक्टिभ, हामीले एडजेक्टिभ पढिरहेको छौँ। हो, एडजेक्टिभसँग बी भर्ब लाग्छ भनेर हिजो हामीले पढायो हो नि।
यस सर, आठवटा।
Is am are was were be being been पछि एडजेक्टिभ अफ क्वान्टिटीको प्रयोग हुन्छ भनेर हामीले पढेको छौँ हिजो। Are you deaf नै हुन्छ। Are you deaf do लगाउनलाई त do you play verb one आउनु पर्यो। Do you play football, do you go to school, do you eat rice, do you drink milk, do you drive a car, do you ride a bike, do you ride a horse, do you write a letter, do you learn English. यस्तोमा डु लगाउने हो भर्ब वान भएपछि। हामीले त एडजेक्टिभ पढिरहेको छौँ। डेफ कस्तो भन्ने क्वेसनको वान वर्ड एन्सर एडजेक्टिभ हो। एडजेक्टिभमा do does did लाग्दैन, एडजेक्टिभमा is am are was were लाग्छ है त। एडजेक्टिभ र भर्ब छुट्याउनु पर्यो हामीले। एडजेक्टिभ छ भने is am are was were, verb छ भने do does did. उनी इमान्दार विद्यार्थी हुन्। हुन् हुन्, अब यहाँ पनि हुन् भन्दा के
Is she is she honest student?
Is she honest Student?
Is she honest student?
Is she an
Is she हुन्छ sir? Is she honest student?
Honest हुन्छ।
Is she N
N
Is a हुन्छ।
N.
An हुन्छ।
किन एन भयो? Why?
Student.
Honest.
र
होइन।
त्यो भएको भएर।
एच साइलेन्ट।
हनेस्ट भएर सर, एज भएर।
भवेलको अगाडि चाहिँ एन लाग्छ।
एन लाग्छ। H silent.
नाउनले नाउनले गर्दा लागेको अनि त्यहाँनिर ओनेस्ट छ।
अ आउँछ नि।
अनेस्ट हुन्छ नि सर, त्यही भएर।
एच साइलेन्ट भयो।
एच साइलेन्ट भयो। यहाँनिर हामीले कसरी बुझ्नु पर्यो भने HONEST honest नभइकन यो एच हुँदैन खासमा, बोल्दाखेरि हट्छ यो।
अनेस्ट हुन्छ।
सुन्नुहोस्, अब यो ONEST मात्रै भयो।
honest.
एच साइलेन्ट भनेको के हो? एच हटेकै हो कि? एच हटेकै हो नि यहाँ। सो ONEST त ओ त भवल भयो त, त्यस कारणले एन लागेको है। त्यस कारणले एच साइलेन्ट भन्नुको मतलब लेख्दाखेरि मात्रै आउँछ या उच्चारण आउँदैन। साउन्ड एच नरहेकै अवस्था हो। साइलेन्ट धेरै ठाउँमा हुन्छ नि, KNIFE नाइफमा के लेख्दाखेरि मात्रै आउँछ। HONEST अनेस्टमा एच रिटर्न फर्ममा आउँछ, स्पोकन फर्ममा हुँदैन।
नोमा।
यसरी यो KNOW no हो, नोमा त डब्लु पनि साइलेन्ट भयो। KNOW न हो, knowledge.
Knowledge.
Okay, is she an honest student? उनी इमान्दार विद्यार्थी हुन्। तपाईँ नम्र हुनुहुन्छ? ठिक छ।
Are you
Are they polite?
Polite. ऊ किन फोहोरी देखिन्छ? ऊ किन फोहोरी देखिन्छ?
Why is he
Why does he look dirty?
Why is
Why does he look dirty?
Why he so dirty?
does he dirty?
एकछिन है त, उनी किन फोहोरी देखिन्छ?
Why he looks dirty?
उनी किन फोहोरी देखिन्छ?
So हुनु सर।
Why does
Why
He
Why does he look dirty?
He look dirty?
Dirty?
Why does
Dirty ऊ भएर। ओके।
देखिनु भनेको त्यहाँ लुक चाहियो नि, देखिनु भने देखिन्छ भन्दा लुक चाहियो। लुक त्यस्तो यस्तो अवस्थामा डज लगाउनु पर्यो। Why is he look हुँदैन, why does he look dirty? भगवान।
Why is he dirty?
ऊ किन फोहोरी छ भन्दा why is he dirty?
उनी भन्नुभएको ए।
ऊ किन फोहोरी छ? Why is he dirty? ऊ किन फोहोरी छ? Why is he dirty? तिनीहरू अनुशासित व्यक्तिहरू हुन्।
They are
They are
They are disciplined
Plain.
person. Oh,
Persons होला, Persons होला कि people?
people.
People.
People हुन्छ कि पिपल हुन्छ?
People, people हो sir.
They are disciplined people.
पर्सनको plural people, persons हुँदैन। They are disciplined, DISCIPLINE, disciplined people. तिनीहरू अनुशासित व्यक्तिहरू हुन्।
ED नै हुन्छ सर, यो भिटु होइन र?
Disciplined adjective.
Adjective.
ए होस्।
त्यो पनि भर्ब होइन। उनी अग्ली छैनन्।
Isn't
Isn't she tall?
Isn't she
She tall?
Isn't she tall?
Isn't she tall?
जस्तो डिसिप्लिन, डिसिप्लिन भन्यो भने नाउन हुन्छ, भर्ब होइन है। यो डिसिप्लिन झट्टै हेर्दा इडी लागेर भर्ब टु जस्तो देखिन्छ। डिसिप्लिन भन्यो भने अनुशासन भन्ने हुन्छ। DISCIPLINE, discipline भनेको नाउन हो, अनुशासन होइन। डिसिप्लिन्ड भन्यो भने अनुशासित भन्ने हुन्छ। अनुशासन भन्दा डिसिप्लिन नाउन, डिसिप्लिन्ड भनेको अनुशासित, कस्तो अनुशासित, they are disciplined भन्दा एडजेक्टिभ भयो।
कस्तो थाहा भएको फेरि झ्याप्प हेर्दा भिटु जस्तो देखियो।
उनी अग्ली छैन, इजन्ट she टल भइहाल्यो। नेक्स्ट, तपाईँ अगाएको हुनुहुन्न।
Isn't
Aren't you full?
Aren't you
Aren't you?
Aren't
Don't हुँदैन। Aren't
Don't Aren't you
Aren't you full?
Aren't you full? तपाईँ अगाएको
You are full. You are हुनु sir? You full.
Aren't you?
Okay.
Question भयो।
Aren't अगाडि आइसक्यो। Sorry, sorry.
You are full भन्यो भने अफर्मेटिभ, aren't you full, तपाईँ अगाएको हुनुहुन्न, यो हुन्छ है त। ल, तपाईँ भोको हुनुहुन्छ, are you hungry?
You are
ल ल, thank you so much. यसमा केही कन्फ्युजन होमवर्कमा? No confusion.
No.
अलिअलि डुडजले झुक्कायो, अन्यथा अब यो एडजेक्टिभ
हो सर।
इजेमार हुन्छ। ल,
यो क्वेसनको क्वेसन मार्क चाहिँ ट्याक्कै हुन्छ नि, क्वेसन मार्क भएको चाहिँ कन्फ्युज हुने त्यहाँनिर, त्यो चाहिँ अलिकति राम्रो भइरहेछ अहिले।
क्वेसन मार्कमा चाहिँ त्यो अब भर्ब भयो भने चाहिँ लाग्ने भयो, न त नलाग्ने भयो सर, होइन?
अफर्मेटिभमै हानिदिइरहेको
बुझ्यो, अहिले कन्फ्युज गयो अहिले।
राम्रोसँग क्वेसन नहेरेर भएको।
ल
होइन।
ओके, के छ एनी टु अफ you? हामी सर्ट कन्भर्सेसन 2 मिनट, त्यसपछि अगाडि बढ्ने कि? अहिलेसम्म कन्भर्सेसन नगर्नु भएको कोही हुनुहुन्छ भने ल please, any two of you हजुरहरूले ल कन्भर्सेसनको लागि if you are ready.
Yes.
ल Bimala, Bimala Tamang ready.
Yes, sir.
अरू तिलमाया म्याम? ल ओके, ल सुरु गर्नुहोस् न त। ल 2 minute time, short
Hello, ma'am.
Conversation practice.
Hello, ma'am.
Hello, good evening, ma'am.
ल हामी सुनेर साथ दिउँ। ल okay, please you can start.
Hello, good evening, ma'am.
Tilmaya ma'am.
हजुर सर, एकैछिन सर।
ओके, ल सम्झना म्याम कता हुनुहुन्छ? सम्झना राई। ल नेक्स्ट पार्टिसिपेन्ट प्लिज, उहाँ व्यस्त हुनुभएको जस्तो लाग्यो म्याडम। ल एनी वान अफ you, ल प्लिज।
Hello.
ल Prince Rana, you can.
Hello, with whom?
Yeah, okay, please you can start. ल Anant sir, okay please.
Hello, good evening, Ananta sir.
Good evening, ma'am.
How was your day, sir?
It was very good, ma'am. And how about you?
It was very good, sir.
Oh, what did you do today?
It was.
What did you do today? आज के गर्नुभयो हजुरले?
I did.
Yeah. What did you do today भनेर हामीलाई कसैले सोधेमा how can we reply? हामीले कसरी जवाफ दिन सक्छौँ? I
I did.
गर्नुभएको एउटा काम।
I went.
I went.
What did you do
Did you go anywhere today?
What did you do today? I worked at home today.
I worked.
आज घरमै काम गरेँ भन्दा I worked at home today.
I went to office.
Yeah. I went to office, ठिक छ। I went to the office. हजुरले पनि सोध्न सक्नुहुन्छ।
I went to office and back came to ए फर्केर आयो, घरमा आयो भन्नाले सर म यसमा चाहिँ झुक्कियो sir.
I came back home.
When did you
came home?
I came back home.
त्यस्तो भन्ने।
And what did you today, sir?
के गर्नुभयो? ट्याक ट्याक एक दुईटा कुरा भन्ने हो हामीले। ल what did
नेपालीबाट सर? ए पुरै भन्नु पर्दैन।
पुरै भन्नु परेन। हजुरले ट्याक्क आज के गर्नुभयो त्यो कुरा भन्ने हो। What did you do today? आज तपाईँले के गर्नुभयो?
I went to office भन्दा नि यति हुन्छ नि होइन सर?
To the office. यति भन्नुभयो भइहाल्छ।
ए सर, यसमा झुक्यो sir.
Your dinner, ma'am?
Sorry sir. What did you do today, sir?
I went the company
I went to the company today. ठिक छ।
Today and have you had dinner, ma'am?
Yes, I have already had my dinner.
Have you had your dinner?
And
ल, यही क्वेसन हजुरले पनि सोध्न सक्नुहुन्छ।
Have you had your dinner, sir?
No, I haven't my dinner yet, ma'am.
I haven't had my dinner.
Okay.
कि त हामीले के भन्नु पर्यो? Yes, I have HAD had my dinner.
Have had my dinner.
कि चाहिँ no, I haven't had my dinner yet. No, I haven't HAD had my DINNER dinner YET yet. ठिक छ ल।
What did you take for dinner, ma'am?
What
What did you take for dinner?
For dinner? हजुरले डिनरको रूपमा के खानुभयो today? What did you eat for dinner?
I take
What did you eat for dinner भन्दा पनि भयो। What did you eat? तपाईँले के खानुभयो for dinner? डिनरको लागि तपाईँले
I take rice, lentil.
I ate भन्नु। I ate rice,
I ate rice,
lentil and
lentil and curry.
Curry today.
Curry today. What did you eat for dinner, sir?
No, ma'am, I haven't ate my dinner. I am going to take tea.
Okay. What are you doing now, sir?
Now. I just woke up, ma'am.
Yeah. तपाईँ कति बजे उठ्नुहुन्छ?
What time do you take? के अरे, what time do you wake up?
Wake up?
Wake up. What time do you wake up?
Wake up, sir.
I usually wake up at 7 o'clock, 7 o'clock in the morning.
And what time?
And
Yeah.
Sometimes it depends on my duty schedule. If when I don't have duty, I wake up late.
Okay.
ल, thank you, thank you so much है त। ल, हजुरहरूलाई धेरै धन्यवाद।
Thank you, ma'am. Welcome, sir.
सेसनमा यति नै गऱ्यौँ। ल, thank you. Okay, next अब हामीले एडजेक्टिभ अफ क्वालिटी पछि नेक्स्ट अर्को कुन होला? एडजेक्टिभ अफ क्वालिटी पछि next one.
Adjective of quantity.
Adjective of quantity.
Yes, adjective
Quantity.
Quantity.
of
Quantity.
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 अब हामी यसो भए छलफल गरौँ। एडजेक्टिभ अफ क्वालिटी पछि हामीले adjective of quantity, adjective of quantity र एडजेक्टिभ अफ नम्बरमा के फरक छ होला? What is the difference between adjective of quantity and adjective of quantity and adjective of number? What is the difference?
Quantity uncountable noun.
Countable, Number is countable and uncountable.
For example,
Okay,
Like
a little
countable. यदि countable छ भने हामीले Adjective of
Quantity. कुनै पनि एमाउन्ट मेजर गर्न
क्वान्टिटीको प्रयोग गर्छौँ। ल, हिजो हामीले एडजेक्टिभ अफ क्वालिटीमा यी विषयवस्तुहरूको अध्ययन गऱ्यौँ। Adjective of these are quality. हिजो हामी
गर्न सकिँदैन, गर्न
अब एडजेक्टिभ अफ क्वान्टिटीमा हेर्नुहोस् है। एडजेक्टिभ अफ क्वान्टिटी भन्नाले परिमाणवाचक विशेषण, अनकाउन्टेबल नाउन अघि प्रयोग गरिन्छ। एडजेक्टिभ अफ क्वान्टिटीलाई हामीले अनकाउन्टेबल नाउन अघि प्रयोग गरिन्छ भने त्यस्तो वर्डहरू एडजेक्टिभ अफ क्वान्टिटी हुन्छ। नम्बर 2 है, number 1 adjective of quality, number 2 adjective of QUANTITY quantity. जस्तो हामीले अनकाउन्टेबल नाउन भनेको नाउन हामीले दुई प्रकारको छ यहाँ, ओके, काउन्टेबल र अनकाउन्टेबल, गर्न सकिने काउन्टेबल, गर्न नसकिने अनकाउन्टेबल।
काउन्टेबल।
ओके, यदि हामीले अ लिटल भनेको थोरै, अ लिटल मिन्स थोरै, एमयुसिएच मच मिन्स धेरै। ओके, अ लिटल मिन्स थोरै, एमयुसिएच मच मिन्स धेरै।
धेरै। धेरै।
एमओआरई मोर भनेको पनि धेरै भन्ने हुन्छ। एसओएमई सम भनेको केही, ANY any भनेको केही अथवा कुनै, a lot of ALOT lot OF of भन्यो भने अलट अफ भनेको प्रशस्त। Okay, a lot of means प्रशस्त।
सस्तो।
यसलाई हामीले एडजेक्टिभ अफ के भन्यौँ? क्वान्टिटी भन्यौँ, किनकि यिनीहरूलाई यदि काउन्टेबल, अनकाउन्टेबल वा अनकाउन्टेबल नाउनको अगाडि प्रयोग गरियो भने यिनीहरू अनकाउन्टेबल नाउन अघि प्रयोग गरिएमा यिनीहरू एडजेक्टिभ अफ क्वान्टिटी हुन्छ। अनि यो यहाँनिर चाहिँ अ लिटल र मचलाई चाहिँ ब्ल्याकमा देखाइएको छ, अनि यो मोर, सम र एनी र अलट अफलाई किन यो व्हाइटमा रेडमा देखाइयो होला?
Much
Uncountable.
Countable.
Uncountable सबै अनकाउन्टेबल हो।
दुवैमा प्रयोग हुन्छ।
हजुर,
काउन्टेबलमा पनि प्रयोग हुने भयो।
हो, यो अ लिटल र मच चाहिँ सधैँ अनकाउन्टेबल नाउन अघि मात्रै प्रयोग हुन्छ, अनकाउन्टेबल नाउन अघि मात्रै प्रयोग हुन्छ भन्नुको मतलब यिनीहरू सधैँ के हुन्छ? एडजेक्टिभ अफ क्वान्टिटी मात्रै हुन्छ। अ लिटल एप्पल्स भन्न पाइँदैन, सुन्नुहोस् है, अ लिटल एप्पल्स भन्न पाइँदैन, मच एप्पल्स भन्न पाइँदैन।
Much more
अ लिटल हुनुको लागि त अनकाउन्टेबल हुनु पर्यो। जस्तो मिल्क अघि हामीले अ लिटल मिल्क भन्न सकियो,
I drink a little milk.
Water.
Milk भन्न सकियो, अ लिटल वाटर भन्न सकियो। गर्न सकिँदैन भने हामीले यहाँ अ लिटल थोरै भन्दा अ लिटल, धेरै भन्दा हामीले मचको प्रयोग गर्नु पर्यो। A little water, much water भन्न मिल्यो। तर यो more, some, any, a lot of यसलाई हामीले काउन्टेबल प्लुरल नाउन अघि पनि प्रयोग गर्न सक्छौँ, त्यस कारणले यस्तो बनाइएको हो। ओके, जस्तो फर इक्जाम्पल हेर्नुहोस् है, जस्तो हामीले यहाँनिर बनाउन सक्छौँ, जस्तो अ लिटलबाट हामीले सेन्टेन्स बनाउनु पर्यो भने जस्तो म थोरै, जस्तो म थोरै पानी पिउँछु भन्नु पर्यो ल, म थोरै
पानी पिउँछु,
I drink a little.
पानी पिउँछु भन्नु पर्यो भने हामीले
Drink
थोरै पानी पिउँछु भन्नु पर्यो।
I drink a little water.
I drink
a little water.
A little, L-I-T-L-E, little, W-A-T-R,
a little water.
Water.
water भन्छ। I drink a little water. Okay, त्यसै गरी I drink a little water, a little प्रयोग कहाँ गरियो?
Water.
थोरै।
वाटरको अगाडि है।
नाउनको अघि
तर हामीले I B U Y buy a little, L A L I T T L E little O R A N G E S oranges भन्न मिल्ला कि नमिल्ला?
a little
मिल्दैन, हो।
मिल्दैन, मिलेन।
मिल्दैन।
अ लिटल प्रयोग गर्न मिलेन यहाँ ओरेन्जेस।
कम हुन्छ।
आखिर अ लिटल भनेको त थोरै हो नि त, तर थोरै सुन्तला हामीले अ लिटल नभइकन यहाँ अ फ्यु भन्नुपर्ने हुन्छ।
यो
A few orange.
A few orange हो, थोरै भन्दा गन्न सकिने छ प्लुरलमा छ भने हामीले we should use a few.
सुन्तलाहरू बन्न सकिन्छ।
हेर्नुहोस् है, गन्न नसकिनेलाई थोरै भन्दा अ लिटल भन्नु पर्यो। I drink a little water भन्न सकियो। गन्न सकिनेलाई थोरै भन्नुपर्दा अ फ्यु भन्नु पर्यो। I buy a few oranges.
Oranges.
मतलब अ लिटलको प्रयोग हामीले अनकाउन्टेबल नाउन अघि मात्रै प्रयोग गर्छौँ, काउन्टेबल नाउनको अगाडि प्रयोग गर्न सक्दैनौँ।
सर अब अ लिटल जुस पनि छ होइन?
अनि सर यो ओरेन्जेस प्लुरल नाउन भएकोले पनि
हो, जस्तो अब I drink मचको पनि त्यही नै हो। मचलाई ब्ल्याक गर्नुको कारण मच माथि अनकाउन्टेबल नाउन अघि प्रयोग गर्न सकिन्छ, तर I buy much यहाँ प्रयोग गर्न सकिएन
More.
है,
A lot.
Many, a lot.
Many प्रयोग गर्ने। अब हामीले मचको अपोजिट भनेको मेनी हुन्छ, धेरै भन्दा।
मेनी।
ओके, यसरी I drink much water, म धेरै पानी पिउँछु। I buy many oranges, म धेरै सुन्तलाहरू किन्छु। सो मेनी एडजेक्टिभ अफ क्वान्टिटीमा पर्दैन, अ लिटल र मच मात्रै पर्छ, अ फ्यु र मेनी पर्दैन। अ फ्यु र मेनी भनेको एडजेक्टिभ अफ नम्बरमा पर्छ। काउन्टेबल नाउनको अगाडि प्रयोग गर्न, काउन्टेबल प्लुरल नाउनको अगाडि प्रयोग गर्न सकिन्छ भने त्यस्तो एडजेक्टिभ एडजेक्टिभ अफ नम्बर हुन्छ है। सो मच वाटर भयो। तर अब यसरी हामीले a little, I drink a little water हुँदो रहेछ, I drink के भन्दो रहेछ, A L I T T L E a little water हुँदो रहेछ, तर I buy a little oranges नहुँदो रहेछ।
सम वाटर पनि हुन्छ सर।
त्यहाँ हामी आएकै छैनौँ, एकछिन नातिनुहोस्, पहिले यति बुझौँ न। पहिला अ लिटल र मच भनेको के हो, यो किन कालो लगाइयो, ब्ल्याक किन लगाइयो भन्दा यो अ लिटल र मचलाई किन छुट्याइयो यहाँ, किन यो सबैमा रेड लगाइएन भन्दा अ लिटल र मचलाई हामीले अनकाउन्टेबल नाउनको अगाडि मात्रै प्रयोग गर्न सक्दो रहेछौँ, काउन्टेबल प्लुरल नाउनको अगाडि प्रयोग गर्न सक्दो रहेछौँ। त्यस कारणले यिनीहरू एडजेक्टिभ अफ क्वालिटी मात्रै हो, क्वान्टिटी मात्रै हो भनेर बुझ्नु पर्यो। पहिले परिमाणवाचक विशेषण, अनकाउन्टेबल नाउन अघि प्रयोग गरिने परिमाणवाचक विशेषण मात्रै हुने, एडजेक्टिभ अफ क्वान्टिटी हुने, तर एडजेक्टिभ अफ नम्बर नहुने एडजेक्टिभ भनेको अ लिटल र मच हुन्। यिनीहरूलाई काउन्टेबल प्लुरल नाउन अघि प्रयोग गर्न सकिँदैन, अ लिटल ओरेन्जेस हुँदैन, तर यहाँ के हुन्छ, अ फ्यु ओरेन्जेस हुन्छ है त। अ लिटलको सट्टामा अ फ्यु प्रयोग गर्नु पर्यो नि त, सो यो हुन्छ। तर मोर र सम, एनी, अ लट अफलाई फेरि वाटरको अगाडि पनि प्रयोग गर्न सकिन्छ, ओरेन्जेसको अगाडि पनि प्रयोग गर्न सकिन्छ, त्यस कारण यो रेड लगाएको। मोर हेर्नुहोस् है, I drink more water, म मोर भनेको धेरै, हेर्नुहोस् है, मच माने पनि धेरै, मच र मोरमा के फरक रहेछ अब? I drink more water, I buy more oranges, more भनेको पनि धेरै, तर मोर जता पनि जान सक्छ, मोर जता पनि जान सक्छ, वाटरमा पनि जान सक्छ, ओरेन्जेसमा पनि जान सक्छ, तर मच जान सक्दैन, मच वाटर मात्रै रहन्छ।
भन्न सक्यो नसकेन।
त्यसैले यो प्योर एडजेक्टिभ अफ क्वान्टिटी, शुद्ध एडजेक्टिभ अफ क्वान्टिटीमा मात्रै रहने, अनकाउन्टेबल नाउन अगाडि मात्रै प्रयोग हुने भनेको अ लिटल मच, तर मोर दुवैमा जान सक्ने। I drink more water, more भनेको धेरै, I drink more water, I buy more oranges. अब यो यदि अनकाउन्टेबल नाउन अघि मोरको प्रयोग गरिएमा यो एडजेक्टिभ अफ क्वान्टिटी हुन्छ। मोर एउटै वर्ड पनि एउटै व्यक्ति शिक्षक हुन सक्छ, त्यही व्यक्ति श्रीमतीको अगाडि श्रीमान, छोराको अगाडि बाउ हुन सक्छ नि, अथवा होइन एउटै व्यक्ति। सो यस्तै हो यो पनि एउटै वर्ड, यही मोर भन्ने वर्ड यहाँनिर के भयो, एडजेक्टिभ अफ क्वान्टिटी भयो, एडजेक्टिभ अफ नम्बर भयो। किनकि अनकाउन्टेबल नाउन अघि प्रयोग गरिएमा एडजेक्टिभ अफ क्वान्टिटी हुन्छ। त्यसै गरी नम्बर 3 मा यहाँ आउँदैछ एडजेक्टिभ अफ नम्बर भनेको काउन्टेबल प्लुरल नाउन अघि प्रयोग गरिन्छ भने नि त। यहाँ पनि आयो नि more, some, any, a lot of. Pure यिनीहरू पऱ्यो, a few, many, several, 1 2 3 भन्यो भने एडजेक्टिभ अफ नम्बर मात्रै भयो। तर यो more, some, any, a lot of adjective of quantity पनि हुनसक्छ, अनकाउन्टेबल नाउन अघि पनि प्रयोग गर्ने भएकोले यसलाई यहाँ रेड लगाएको। यहाँ तल पनि आयो, एडजेक्टिभ अफ नम्बरमा पनि आयो। अब हामीलाई लाग्न सक्छ कहाँबाट यो मोर आयो, ए मोर त माथि हो नि, सम त माथि छ नि, यो एडजेक्टिभ अफ क्वालिटीमा छ नि, के अरे एडजेक्टिभ अफ क्वान्टिटीमा छ नि, सम मोर भन्ने होइन। यो त अनकाउन्टेबल नाउन अघि प्रयोग गरियो भने मोर एडजेक्टिभ अफ क्वान्टिटी भयो, काउन्टेबल प्लुरल नाउन अघि प्रयोग गरियो भने एडजेक्टिभ अफ नम्बर भयो, होइन र? सकिन्छ। अब त्यसरी हामीले समको प्रयोग अघि हजुरले क्वेसन निकाल्नु भएको छ। अब हामी यहाँ आयौँ कि सुरुमा, अब हामी के भयो, यहाँ पनि सम भयो। सम भनेको केही, I drink some water, म केही पानी पिउँछु, समलाई यहाँ पनि प्रयोग गर्न सकियो, सकिएन र? ए अब अघि हजुरले भनेकै ठाउँमा हामी आयौँ, समलाई दुवै ठाउँमा। अब एनी भनेको त नेगेटिभ र इन्ट्रोगेटिभमा गर्ने हो, यो दुवैमा प्रयोग हुन्छ। र यही वाक्यलाई नेगेटिभ बनाइदियो भने यो सम एनीमा गइहाल्छ। And I don't drink any water, म कुनै पानी पिउँदिनँ। यहाँनिर डोन्ट गर्नु पर्यो भने यो नेगेटिभ भयो भने अनि त्यसपछि एनी लगाउने हो नि त। I don't drink, अब के हुन्छ, सम केमा जान्छ, एनीमा जान्छ।
Any.
Any.
Any
I don't drink any water, I don't buy, I D O N
I don't buy any orange.
Any.
Any orange.
any orange.
Any buy some orange.
यो नेगेटिभ भयो भने एनीमा जाँदा एनी हुन्छ। I don't drink some water हुँदैन, I don't drink any water. I don't buy some oranges नभइकन I don't buy any oranges भन्ने हो। इन्ट्रोगेटिभमा जाँदा पनि एनी हुन्छ, do I drink any water यस्तो भन्न सकिन्छ।
Any.
नेगेटिभ र इन्ट्रोगेटिभमा एनी हुँदो रहेछ।
Do I buy?
ल अलट अफको नि, अलट अफको हकमा के हुन्छ,
Drink a lot of
I
a lot of,
I don't drink a lot of water.
A lot of water.
a lot of, I don't drink a lot of water अथवा I drink a lot of water
Lot of water.
A lot of orange.
हुन सक्यो। I drink a lot of water, म प्रशस्त पानी पिउँछु, होइन र?
अब अलट अफको प्रयोग हामीले where can we use a lot of? A lot अफको प्रयोग हामीले I buy a lot of oranges पनि सक्छौँ।
Oranges.
Okay, a lot of oranges भन्न पनि सकियो, होइन?
Yes.
I drink a lot of water, म प्रशस्त पानी पिउँछु। I buy a lot of oranges. त्यस कारण यो रेड लगाउनुको कारण के रहेछ? यो
दुवैमा प्रयोग हुन्छ।
दुवैमा uncountable नाउनमा पनि प्रयोग भयो, अनकाउन्टेबल noun वाटरसँग पनि भयो,
Number of quantity, adjective quantity,
countable plural noun ओरेन्जेससँग पनि भयो।
counter पनि भयो।
number
so यिनीहरू के हुन सक्दो रहेछ ल? अ लिटल र much, a little and much यिनीहरू Adjective
Quality.
यो स्टेबल रहन्छ। ओन्ली
अफ क्वान्टिटी मात्र भयो,
एडजेक्टिभ अफ क्वान्टिटी मात्र हुन्छ।
अनकाउन्टेबल
क्वान्टिटी मात्र भयो। तर यिनीहरू एडजेक्टिभ अफ नम्बर पनि हुन सक्दो रहेछ, मतलब काउन्टेबल प्लुरल नाउन अघि प्रयोग हुन सक्दो रहेछन्।
रहेछ।
यसरी बुझ्नु पर्यो है त। ल, यसमा are clear? यसमा हामी क्लियर छौँ नि अब हो? ल, अर्थात् यिनीहरू अलट अफ यो रातो दिनुको कारण के रहेछ? यिनीहरू एडजेक्टिभ अफ नम्बर पनि
रातो दिनुको मतलब दुवैतर्फ प्रयोग गर्न सकिन्छ।
दुवैतर्फ प्रयोग गर्न सकिने।
दुवैमा युज गर्न सकिन्छ।
एडजेक्टिभ अफ क्वान्टिटी
अ लिटल र मच।
अनकाउन्टेबल नाउन अघि पनि प्रयोग गरियो, काउन्टेबल अलिटल र मच मात्रै। अब हामीले अलिटल र मच प्रयोग गर्दाखेरि ध्यान दिनु, अनकाउन्टेबल अघि गर्न पर्यो।
अनकाउन्टेबल।
ल, जस्तो अब हामीले केही सेन्टेन्सेस, उनले थोरै दुध पिउँछिन्,
A little milk.
यहाँ a little milk,
He drinks.
Little.
त्यहाँ धेरै पानी छ,
A lot of.
There is a lot of water.
There is a
धेरै पाइन्छ
she drink,
There is
some
more water.
much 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 water.
Much water.
there is much water,
Much water, much, much, yes
There is
there is much water.
sir.
much water.
I drink dot dot water than milk.
I drink much
I drink more
I drink
I drink
water.
More.
much water.
more water.
She bought
more.
I bought
She bought
some ghee, some ghee.
But
some ghee.
You did not bring
You did
some ghee.
dot dot,
not any honey, any honey,
Any honey.
you did not bring any honey.
Bring
Any
honey.
Any honey.
तपाईँले कुनै महक ल्याउनु भएन भन्दा you did not drink any honey, you did not bring any honey. यसरी केही भन्दा हामीले यहाँ एनीको प्रयोग गर्छौँ, not some, किनकि यहाँ नेगेटिभ did not हुने बित्तिकै हामीले एनीको प्रयोग गर्नुपर्ने हुन्छ। We drink dot water, हामी प्रशस्त पानी पिउँछौँ भन्दा we should use a lot of here है। अलट अफ भनेको प्रशस्त, not much, धेरैभन्दा मच, प्रशस्त भन्दा अलट अफको प्रयोग गर्नु, Should use a lot of.
a lot of.
ल, एडजेक्टिभ अफ नम्बरमा जाउँ हामी। अब हामीले यहाँ काउन्टेबल प्लुरल नाउन अघि प्रयोग गरिन्छ भनिएको छ। काउन्टेबल प्लुरल नाउन अघि गर्न सकिने हुनु पर्यो, प्लुरल हुनु पर्यो। अब यहाँनिर अ फ्यूमा किन यो ब्ल्याकमा छ? अ फ्यू र मेनी, सेभरल, 1 2 3 भन्दा यिनीहरू एडजेक्टिभ अफ नम्बर मात्रै हुन्छ,
मा मात्र युज हुन्छ।
एडजेक्टिभ अफ नम्बर मात्रै युज हुन्छ है। जस्तो अ फ्यू, अ फ्यू हुनको लागि जस्तो I BOUGHT bought a few orange, ORANGS, मैले थोरै सुन्तलाहरू किने भन्नु पऱ्यो भने I bought a few oranges.
I bought a few oranges. Bought.
मैले अ फ्यू भनेको थोरै, नेपालीमा लेख्न छुटेको रहेछ, ठिकै छ, तल इक्जाम्पलमा छ होला। ओके, अ फ्यू मिन्स थोरै। त्यसै गरी हामीले many, okay, I bought a few milk.
many.
Okay, जस्तो I drank, मैले पिएँ, IDRANK drank a few milk भन्न मिल्दैन, A few
I drank more.
All
Of
milk भन्न मिल्छ कि मिल्दैन?
I drank a few milk.
मिलेन।
All
I drank a few milk भन्न त मिलेन,
मिल्छ।
मिलेन।
मिल्ला कि नै?
मिलेन।
मिल्दैन।
मिल्छ सर, मिल्छ जस्तो लाग्छ मलाई।
मिल्दैन। अ फ्यूको
मिल्दैन
I drank
सट्टामा
मिल्दैन, मिल्दैन, मिल्दैन।
milk.
अ लिटल भन्नु, a little.
A little.
Little.
त्यस कारणले अ फ्यूलाई यहाँ ब्ल्याक लगाइयो। मोर चाहिँ मिल्यो, मोर त दुवैमा लाग्यो, तर अ फ्यू र मेनी लागेन।
किनभने
जस्तो यहाँनिर I bought MANY many oranges
a little.
Many
मिल्यो, तर मैले धेरै दुध पिएँ भन्दाखेरि के भन्ने?
मिलेन।
I drank many भन्न मिल्यो कि मिलेन? धेरै दुध
Much much
many
मिलेन।
मिल्दैन।
अ लट अफ धेरै के छ।
Milk I drank.
much.
प्रशस्त भन्छ।
यहाँ मेनी हुन्छ, मच गर, much,
मेनी। many हुँदैन, मच हुन्छ।
मच।
we should use much, धेरै भन्दाखेरि है।
धेरै भन्दाखेरि हामीले मचको प्रयोग गर्नु पर्यो। जस्तै त्यसै गरी यसरी अ फ्यु र मेनीलाई हामीले काउन्टेबल प्लुरल नाउन अघि मात्रै प्रयोग गर्नु पर्यो। जस्तो I bought a few भन्नु पर्यो, यहाँ अ फ्यु यहाँ प्रयोग गर्न सकियो। मैले थोरै सुन्तलाहरू किनेँ भन्दा I bought a few oranges भन्नु पर्यो।
ओरेन्ज
अब यहाँ I drank a few milk हुने कुरो भएन। सो अ फ्यु र मेनी के रहेछ? ओन्ली एडजेक्टिभ अफ नम्बर, शुद्ध एकदम प्योर एडजेक्टिभ अफ नम्बर। त्यो मात्रै होइन, सेभरलको कुरा छ ल। सेभरल जस्तो यहाँ सेभरल गर्न मिल्यो कि मिलेन?
About several books. No, मिलेन।
मिलेन,
Count
मिल्दैन सर,
सेभरल गर्न मिलेन यहाँ।
Only countable.
यो गर्न सक्ने नसक्ने लाग्छ।
ओन्ली काउन्टेबल हो। सेभरलमा पनि यो SEVRL, SEVRL, several.
books.
I bought several oranges. Several भनेको अनेकौँ हो
ए।
है, सेभरल भनेको अनेकौँ।
ए
सो हामीले यहाँ सेभरल मिल्क भन्न मिलेन, अनेकौँ दुध भन्न मिलेन। सेभरल भनेको अनेकौँ भन्ने हुन्छ, त्यसैले यहाँ हामीले सेभरल प्रयोग गर्न मिलेन है त।
ए
नेक्स्ट अर्को अब ONE one पनि I bought one orange, two oranges, three oranges भन्न मिल्यो।
One orange.
तर यहाँ one milk, two milk, three milk
no, मिलेन।
a packet of milk, two packets of, three packets of भन्न त मिल्यो।
One cup of
Milk, one milk,
One glass मिल्छ होइन?
One glass milk भन्न मिल्यो। ग्लास चाहिँ काउन्टेबल भयो, तर मिल्क फेरि पनि अनकाउन्टेबल नै हुन्छ। अब मोर सम चाहिँ मिल्यो कि मिलेन यहाँ?
मिल्छ। बोथ।
सम।
मोर ओरेन्जेस के छ? मोर ओरेन्जेस,
more oranges.
धेरै सुन्तलाहरू
मोर मिल्छ।
यहाँ मोर प्रयोग गर्न मिल्यो?
मिल्यो।
नो, मिल्दैन।
धेरै।
मिल्यो।
मोर त मिल्यो, मोर मिल्यो।
मिल्छ सर।
मैले धेरै दुध पिएँ।
मोर भनेको धेरै मिल्यो। I bought more oranges पनि मिल्यो, धेरै सुन्तलाहरू मिल्यो। I drank more milk पनि भन्न मिल्यो।
ए।
सम पनि मिल्यो, एनी पनि मिल्यो।
सम पनि मिल्यो। सम भनेको के? केही।
केही।
मोर भनेको धेरै, सम मिन्स केही।
धेरै।
जस्तो I bought some oranges. यो रेड लगाउनुकै कारण के हो? यो रेड किन लगाइयो भन्दा यो दुवैतिर हुन्छ।
दुवैतिर।
काउन्टेबल प्लुरलमा पनि भयो, अनकाउन्टेबल नाउनमा पनि भयो। मतलब एडजेक्टिभ अफ नम्बर बुझ्नु पर्यो यो समलाई, माथिल्लो समलाई adjective of number, countable plural noun अघि प्रयोग भयो। यो adjective of
quality.
Quantity.
Quantity.
Quantity बुझ्न पर्यो। त्यस्तो भयो।
अनकाउन्टेबल अगाडि प्रयोग।
अब एनी कस्तो अवस्थामा प्रयोग गर्ने?
एनीमा नेगेटिभमा।
नेगेटिभ।
नेगेटिभ वा नेगेटिभ वा इन्ट्रोगेटिभ।
नेगेटिभ। इन्ट्रोगेटिभ।
यसमा मिल्दैन।
अब अलट अफ यसमा मिलेन, यसमा नेगेटिभ बनाउनु पर्यो। अलट अफ मिल्छ, a lot of, a lot of.
I did not.
I didn't buy
any oranges.
नेगेटिभमा मिल्छ।
ल a lot of.
I didn't buy.
Okay, I bought a lot of oranges मिल्यो, यहाँ पनि मिल्यो हो।
मिल्यो सर।
अलट अफ यहाँ पनि प्रयोग गर्न मिल्यो।
मिल्यो मिल्यो, प्रशस्त पानी दुध पिएँ।
प्रशस्त थिए।
तर अफर्मेटिभमा मात्रै अलट अफ प्रयोग हुन्छ नि, अफर्मेटिभ र इन्ट्रोगेटिभमा मात्रै। नेगेटिभमा अलट अफ प्रयोग गर्न हुँदैन।
मिल्दैन हो sir.
I bought a lot of oranges हुन्छ, तर यहाँ यदि डिडन्ट बाई गर्ने बित्तिकै त्यो अलट अफ हटिहाल्छ।
Many.
I didn't buy, मैले किनिनँ भन्ने बित्तिकै अब यो अलट अफ राख्न पाइँदैन।
Any.
Any.
Many गर्नु जस्तो I didn't I didn't DRINK drink छ भने यहाँ पनि अलट अफ गर्न पाइँदैन।
I didn't buy many
A lot of milk.
अब के गर्ने होला यो अलट अफलाई?
एनी गर्ने।
Any milk.
अब यो बाउट हुँदा मिल्यो है, IBOUGHT bought a lot of oranges भन्ने मिल्यो है।
I didn't drink.
IDRANK drank a lot of milk भन्ने, मैले प्रशस्त सुन्तलाहरू किने।
Drank.
IBOUGHT bought a lot of oranges. मैले प्रशस्त दुध पिएँ। IDRANK drank a lot of milk भन्न मिल्यो, तर यसलाई नेगेटिभमा लिनु पर्यो। बाउटको नेगेटिभ के हुन्छ?
I did buy.
I did did not
I didn't I didn't buy छ भने a lot of A lot of
buy lot of orange.
I didn't buy any oranges.
Any.
Many.
Any, many.
मेनीमा
Many oranges.
Many.
Many होइन, मेनीमा।
Many,
I didn't buy many oranges.
many orange.
मेनीमा लिनु पर्यो। I didn't buy many oranges. अब तल्लोमा के गर्ने? I drank छ नि, ल यसलाई डिडन्ट ड्रिङ्क बनाउनु पर्यो।
I didn't drink much milk.
I didn't any milk.
Didn't drink any होइन,
Little, little, little
Much.
के भन्छ?
गर्ने, a little.
A little, lot of milk.
A lot अफलाई मचमा लिने हो,
More
Much.
मचमा,
I don't drink much milk.
Much milk भन्ने, अलट अफ मिल्क भन्नु हुँदैन। अर्थात् नेगेटिभमा जाँदा अलट अफ मचमा परिवर्तन गर्नुपर्छ। म धेरै दुध पिउँछु भन्दा I drink much milk. म धेरै दुध पिउँदिनँ, sorry I didn't drink a lot of milk छ भने हामीले I drank a lot of मिल्कको negative I didn't drink much milk हुन्छ है त।
Did not.
ल
Sir, sir,
ल हजुर,
एनीलाई जहिले पनि नेगेटिभमा मात्रै लेख्ने हो? नेगेटिभ आयो भने मात्रै?
नेगेटिभ र इन्ट्रोगेटिभ। जस्तो अब यस्तो होइन, जस्तो त्यो situation it depends on the situation, in the situation.
A okay.
जस्तो हामीले एनीको प्रयोग नेगेटिभ र इन्ट्रोगेटिभमा प्रयोग गर्ने हो। जस्तो I didn't buy any books, okay, did you buy any books, यसरी नेगेटिभ इन्ट्रोगेटिभमा एनीको प्रयोग गर्न सकिन्छ। तर हामीले कहिलेकाहीँ परिस्थिति अनुसार please you can choose, please you can
Can
Choose
choose any of
Anyone,
any
any of
these books, any of these books. तपाईँले यी किताबहरूमध्ये जुनसुकै छान्न सक्नुहुन्छ भन्दा एनीको प्रयोग अफर्मेटिभमा पनि भयो। You can buy any one of these books, you can choose any one, कुनै पनि एउटा छान्न सक्नुहुन्छ। Please you can choose any one of these books.
anyone know it?
अब यो त नेगेटिभ भएन नि,
ओके सर, कन्डिसन अनुसार युज हुँदो रहेछ।
हो कन्डिसन अनुसार एनी।
Anyone solve this?
अन्यथा हामीले नेगेटिभ र इन्ट्रोगेटिभमा बढी हुन्छ। Okay, anyone, is anyone here? Anyone can do this, जो कोहीले पनि यो गर्न सक्छ। Anyone can do this work, यस्तो पनि भन्न सकिन्छ।
do this
Anyone can do this work, यो काम जो कोहीले गर्न सक्छ भन्दा यो अफर्मेटिभ पनि भयो। Anyone can do this work, जो कोहीले गर्न सक्छ यो काम। यस्तो जो कोहीले भन्दा हामीले एनी वानको प्रयोग गर्न सक्छौँ। यस्तो अवस्थामा कहिलेकाहीँ अफर्मेटिभमा पनि हुनसक्छ। अन्यथा हामीले जस्तो someone is coming here छ भने त्यस्तो अवस्थामा हामीले no one is coming here.
Is anyone coming here?
जस्तो हामीले कोहीले someone is coming HERE here, यसलाई नेगेटिभमा लिनु पर्यो भने यहाँ someone is not नगर्ने,
No one is coming.
no one is coming here गर्ने नेगेटिभमा लिँदा है।
No one is coming.
अब इन्ट्रोगेटिभमा लिँदा हामीले what do you do?
Is anyone
Is anyone coming
Coming?
coming here?
here? Yeah,
Anyone is
coming?
is anyone
anyone coming here?
here भन्ने। अथवा नेगेटिभ इन्ट्रोगेटिभमा जाँदा isn't anyone भन्ने हुन्छ। Isn't anyone
Anyone here?
Anyone coming here?
coming here त्यो भन्न सकिन्छ। अर्थात् समवानको प्रयोग हामीले affirmative in affirmative sentence, someone is coming here, यहाँ कोही व्यक्ति आउँदैछ। No one is coming here, यहाँ कोही व्यक्ति आउँदै छैन। Is anyone coming here, के यहाँ कोही व्यक्ति आउँदैछ। Isn't anyone coming here, के यहाँ कोही व्यक्ति आउँदै छैन। सो यस्तो सेन्समा हामीले समवान, नो वान, एनी वानको प्रयोग गर्छौँ। मतलब someone affirmative, no one negative, anyone interrogative or negative इन्ट्रोगेटिभमा प्रयोग गर्न सकियो। ल, यसमा एनी कन्फ्युजन? No confusion. मतलब हामीले के गर्नु पर्दो रहेछ? मचको प्रयोग
Uncountable.
अनकाउन्टेबलमा a few र मेनीको प्रयोग काउन्टेबल, सेभरल 1 2 3 यिनीहरूको प्रयोग पनि हामीले काउन्टेबल प्लुरल नाउन अघि गर्नु पर्यो, सिङ्गुलर नाउन अघि होइन, प्लुरल नाउन अघि। जस्तो यहाँ हामीले केही सेन्टेन्सेस छ। ल, उसले केही सुन्तलाहरू खान्छ। A few,
He eats a few.
Eats a few.
Some Oranges.
Some oranges.
Some oranges. यसो टर्न वाइज ल Devi Shrestha please you can unmute, Garima ma'am, Kabita Pant, ल प्लिज हजुरहरूले पनि unmute, please you can unmute. ल देवी म्याम के हुन्छ होला? उसले केही सुन्तलाहरू खान्छ भन्दा a few, many, more, some, what can we use here?
Some oranges.
उसले केही सुन्तलाहरू खान्छ भन्दा हामीले he eats some oranges भन्नु पर्यो। त्यहाँ धेरै स्याउहरू छन्, there are much भन्ने कि मेनी भन्ने?
Many apple.
Many.
Many भन्ने है, there are many apples भन्नुपर्छ, मच एप्पल्स हुँदैन। धेरै स्याउहरू छन् भन्दा। उहाँले स्याउभन्दा धेरै सुन्तलाहरू खानुहुन्छ। It's, यहाँ ध्यान छ नि, ध्यान छ भने यहाँ मोर लगाउने। Eats more oranges than apples है त, एमओआरई मोर लगाउनु पर्यो। उहाँले केही किताबहरू किन्नुभयो। उहाँले केही किताबहरू किन्नुभयो। उहाँले केही किताबहरू किन्नुभयो भन्दा के हुन्छ होला?
Some books.
Yeah.
What?
Some books.
He bought some books. Okay. He bought some books. Right. Next. तिमीले कुनै किताब ल्याएनौ।
Any.
तिमीले किताब ल्याएनौ।
Any.
You didn't bring
Bring any
Any books.
हामीले प्रशस्त स्याउहरू खायौँ।
A lot of apples.
A lot of.
Lot of
A lot of.
Apples.
Apples.
वनमा अनेकौं चराहरू छन्।
There are several birds.
They are There are
Several birds.
Several birds.
SEVRAL अनेकौं भन्दा सेभरल होइन, several, several.
Many हुन्छ होला, many हुन्छ होला।
Several, several,
Several birds.
Several.
Several.
Several birds.
Several हुन्छ है त। यसरी हामीले जङ्गलमा अनेकौं चराहरू छन् भन्दा हामीले
Several birds in the forest.
There are several Birds भन्नुपर्छ।
Several birds.
There are several birds in the forest. वनमा अनेकौं चराहरू छन्। सडकमा अनेकौं मानिसहरू हिँडिरहेका छन्।
People.
Several people are walking on the road.
अनेकौं भन्ने बित्तिकै सेभरल हुनु पर्यो
Several.
है, मेनी होइन, मेनी होइन है, अनेकौं भनेको सेभरल हो। फेरि हेर्नुहोस्, फेरि हेर्नुहोस् है, फेरि हामीले यहाँदेखि हेर्न सक्छौँ। उसले केही सुन्तलाहरू खान्छ।
He eats some orange.
Some orange.
He eats some oranges.
हामीले कहिलेकाहीँ अफ्युलाई पनि केही भन्ने बुझ्छौँ हामी कहिलेकाहीँ। केही सुन्तलाहरूलाई अफ्यु ओरेन्जेस त्यस्तो होइन। अफ्यु भनेको केही हुँदै होइन।
Come.
अफ्यु भनेको थोरै।
थोरै।
कमलाई पनि लेस भन्छ। मोर लेस, मोरको अपोजिट लेस हुन्छ।
Least.
त्यो लिस्ट भनेको त अझै छुट्टै हो। मोर लेस लिस्ट भनेको त्यो पछि हामी आउँछौँ एडजेक्टिभको। अहिले कम्प्यारेटिभ डिग्री, पोजिटिभ कम्प्यारेटिभ र सुपरलेटिभ डिग्री भन्ने हुन्छ, त्यहाँ आउँछौँ। अहिले हामीले के बुझ्नु पर्यो, मोरको अपोजिट LESS lace हो। अफ्युको अपोजिट अ लिटल हो, मेनीको मच हो। अपोजिट त होइन तर सिनोनिम नै भयो, तर मेनी काउन्टेबल प्लुरल नाउनमा, मच अनकाउन्टेबल नाउनमा। अब केही भन्दा यहाँ सम लाग्छ, यसरी बुझौँ न हामीले। केही भन्ने बित्तिकै सम लाग्यो, सम ओरेन्जेस भयो, यसरी बुझौँ। त्यसरी धेरै भन्दा के भन्ने?
Many.
Many लगाउनु पर्यो।
Many.
धेरै सुन्तलाहरू खानुहुन्छ, यस्तो तुलना गरियो भने मोर लगाउने फेरि। जस्तो ओरेन्जेस द्यान, यहाँ THAN द्यान आउने बित्तिकै मेनी ओरेन्जेस द्यान हुँदैन। He eats more oranges than apple, THAN than है, more than, there are more than 50 students भन्छ नि।
More.
मोर देन 50 भन्दा धेरै। त्यसै गरी उहाँले केही किताबहरू किन्नुभयो, सम भइहाल्यो।
Some.
You didn't bring
Any.
You did not bring any books.
कुनै किताबहरू भन्दा हामीले एनी, किनभने यो कुनै भन्दा सम भनेको पनि केही, एनी कुनै भयो।
You ate.
प्रशस्त स्याउहरू खायौँ, a lot of.
A lot of.
A lot of.
अनेकौं चराहरू, अनेकौं चराहरू भन्दा
There are several birds.
SEVRL several, अनेकौं मानिसहरू।
Several people are
People are walking on the road.
त्यहाँ दुईटा स्याउहरू टेबलमा नै छन्।
There are two apples.
Two apples on the table.
Apple on the table.
अब हामीले यहाँ हेर्न सक्छौँ समको प्रयोग सम वाटर पनि भयो, सम ओरेन्जेस पनि भयो। अर्थ के? What is the meaning?
Some water.
केही पानी, केही पानी, सम ओरेन्जेस,
केही पानी, केही
Some oranges. Countable.
केही सुन्तला।
केही
केही सुन्तलाहरू। सम ओरेन्जेस भनेको केही सुन्तलाहरू भयो।
सुन्तलाहरू।
अब यहाँ दुवैमा सम लाग्न सक्यो। ओके, म केही पानी पिउँछु, I drink some water. म केही सुन्तलाहरू किन्छु,
I buy.
I buy.
I buy some
I buy some oranges.
Oranges.
I buy some oranges भन्न सक्यो। ओके, त्यसै गरी next,
A lot of
a lot of milk,
Some apples.
होइन, a lot of apples पनि हुन सक्यो है। त्यसै गरी सम एप्पल्स पनि हुन सक्यो, any books, some eggs, some egg, some eggs पनि हुन सक्यो। सम एग र सम एग्समा के फरक छ? What is the difference? Some egg and some
I eat some egg.
Egg भनेको अनकाउन्टेबल।
I bought some eggs.
uncountable भयो। Bought some eggs. अन्डा काँचो हुँदासम्म अनकाउन्टेबल प्लुरल गराउन सकिन्छ। अन्डा उसिने पनि यो अनकाउन्टेबल भइहाल्छ। जस्तो I it भन्दा सम एग भन्नु पर्यो, तर अब किन्दाखेरि काँचो हुन्छ नि, I buy some eggs भन्न सकिन्छ।
प्लुरल भयो होइन सर?
यो चाहिँ प्लुरल भयो एग्स भन्दा, यो चाहिँ अनकाउन्टेबल नाउन भयो। यसमा त अ लिटल पनि लगाउन सकियो, I eat a little egg, I eat much egg पनि भन्न सकियो। यसमा फेरि अ लिटल मच लगाउन मिलेन। जस्तो फ्रुट भनेको यो के भयो? सम फ्रुट भन्ने बित्तिकै this is uncountable noun.
Uncountable.
I eat some fruit, I eat much fruit, I eat a little fruit भन्न सकियो। तर सम फ्रुट्स भन्दा यो काउन्टेबल प्लुरल नाउन भयो।
I brought.
यहाँ मेनी लगाउन सकियो, अ फ्यु लगाउन सकियो। अर्थात् एग र फ्रुट के हुन सक्दो रहेछ? अनकाउन्टेबल पनि हुन सक्दो रहेछ, काउन्टेबल प्लुरल पनि है। अनकाउन्टेबल प्लुरल नाउन पनि हुन सक्यो, countable sorry uncountable singular uncountable noun पनि हुन सक्यो, काउन्टेबल प्लुरल नाउन पनि हुन सक्दो रहेछ। त्यसरी मच मिल्क मेनी बोइज है त, यो हुन्छ मच मेनीको हकमा। अब डिस्ट्रिब्युटिभ भनेको कस्तो होला?
डिस्ट्रिब्युटिभ, डिस्ट्रिब्युटिभ प्रत्येक
प्रत्येक वाचक विशेषणमा यो वर्डहरू पर्छ। प्रोनाउनमा पनि पढेको थियौँ नि हामीले।
Each other,
Each, every, either, neither.
Neither.
Each, every, either, neither.
Each student must प्रत्येक।
Okay, अब here are some, okay, some sentences. यहाँ के के हुन्छ हामीले छलफल गर्नेछौँ। ओके, ल, Okay. Okay, each, every, either, neither, these are distributive adjectives in English. The students is doing class work.
Each student.
Each student.
Each हुन्छ, each
Each students भयो। प्रत्येक विद्यार्थीहरूले कक्षा कार्य गर्दैछन्। Each भनेको प्रत्येक। अब अर्को पनि हुन्छ नि फेरि, each त प्रोनाउन पनि हुन्छ नि, जस्तो each of छ भने each of the STUDENTS students यस्तो छ भने, okay, each of the students are हुन्छ कि is हुन्छ? यहाँ is हुन्छ।
Is
doing
Is
Are doing
class.
Class work, are हुँदैन, is Each of the students is भन्नुपर्छ। Each of the STUDENTS students is doing class work. यसो भनियो भने इच के हुन्छ होला?
यो चाहिँ Pronoun.
Pronoun.
Pronoun हुन्छ है। अर्थात् हामीले इच अफ the students छ भने यसरी the students अघि अफ लाग्यो र यसपछि इच छ भने यो इच प्रोनाउन हुन्छ। Each of the students is doing class work. तर हामीले यदि अफलाई हटाइदियौँ भने के हुने भयो?
Adjective.
Adjective.
Students भन्यो भने अनि यो एडजेक्टिभ भइहाल्छ। Each students is doing class work भन्दा यो इच एडजेक्टिभ। प्रत्येक विद्यार्थीहरूले कक्षा कार्य गर्दैछन्। नेक्स्ट, प्रत्येक विद्यार्थीहरूले गृह कार्य गर्नै पर्छ।
Each student.
Every student must do.
Student.
Every.
Must.
Each.
Every.
अनि इच नै Each students must.
Each.
Each student is doing.
Each students.
Must.
Each student must
Comes here. ऊ प्रत्येक दिन यहाँ आउनु, उहाँ प्रत्येक दिन यहाँ आउनुहुन्छ। अब यहाँ चाहिँ इच डे नभइकन every day.
Every day.
Every day.
He comes
उहाँ प्रत्येक दिन यहाँ आउनुहुन्छ। He comes here
He came here every day.
Every day.
Every day.
Day. हरेक दिन।
उहाँ हरेक दिन यहाँ आउनुहुन्छ। He comes here every day. दुई मध्ये एक विद्यार्थीले गृह कार्य गर्न सक्छ।
Either.
Either.
Either
Either students.
Either students do homework.
Either student can do homework.
Can do homework.
Either of the students भएको भए प्रोनाउन।
Pronoun.
Pronoun. दुई मध्ये एक विद्यार्थीले गृह कार्य गर्न सक्छ, यहाँ आइदर मात्र राखिदियो भने
Adjective.
Yes, right. Adjective.
कुनै विद्यार्थीले यो गर्न सक्दैन।
Neither of
Neither.
Neither student
Students.
Neither student Can do it.
can do it.
Neither students can do it. Next, the dot of the girls.
Have.
Each of has long hair.
Long hair.
Neither.
Each of the girls.
Each of the girl has long hair.
Has long hair.
यदि हामीले एचएस ह्याज छ भने इच अफ the girls हुन्छ। इच अफ the girls है। यदि ह्याज छ भने हामीले के गर्नु पर्यो? ESUH.
Either each Each of the girl has long hair.
Each of the girls.
Each of the girls.
Have.
अथवा हामीले यहाँ यदि यहाँ इच छ भने ह्याज, यदि एसओएमई सम छ भने हामीले ह्याभ गर्नु पर्यो है।
Some of the girls have.
सम अफ the girls केही केटी HAV have.
Have.
नभन्नु अभय जानु।
त्यसै गरी ओके, त्यसै गरी यदि ह्याज प्रयोग गर्नु पर्यो भने यदि आइदर छ भने के हुन्छ होला? आइदर छ भने EI
Either of the girls has.
Either.
Either.
Either of the girls has.
Have हुन्छ।
Has.
Has नै हुन्छ।
Has हुन्छ।
Has आइदर अफ the गर्ल्स दुई मध्ये एउटा।
Has नै हो। दुई मध्ये एउटा।
Have हुन्छ छैन?
दुई मध्ये एउटा।
दुई मध्ये एउटा।
ह्याजै हुन्छ।
ह्याज दुई मध्ये एउटा।
दुई मध्ये एउटा भन्दा ह्याज भयो। दुई मध्ये कोही पनि होइन। NEITHER neither.
Neither of the girls has.
Neither.
Has long.
Neither of the girls Has नै हुन्छ।
Has long.
अनि केटीहरूमध्ये कसैको पनि लामो कपाल छैन। Neither of the girls has.
Has hair.
Has long hair.
Has
Has long hair. कसैको पनि छैन।
अरू many of the girls.
Have long hair.
Have have have.
Many of the girls have long धेरै
Many of the girls have.
धेरैको।
Have long hair.
धेरै जसो केटीहरूको लामो
सम मेनी भयो भने चाहिँ have हुन्छ।
सम मेनी
धेरै भयो, एकजना पछि ह्याज भयो।
भयो भने।
Any.
त्यसै गरी हामीले डिस्ट्रिब्युटिभ प्रोनाउनमा इच, एभ्री, आइदर, नेदर छ भने यिनीहरूसँग के हुँदो रहेछ? ह्याज हुँदो रहेछ। Next, many of the girls has, sorry have.
Have.
Dot dot girls has long hair.
Each.
यहाँ इच हुन सक्छ, ESUH ESUH each पनि यो each girls has long hair.
Each girls long hair.
यस्तो अवस्थामा इच एडजेक्टिभ हुन्छ।
Each
many त्यहाँ प्रोनाउन भयो, मेनी प्रोनाउन।
अफ आएको कारणले।
अफ आएको कारणले इच एडजेक्टिभ।
केटीको सट्टामा।
इच गर्ल्स भन्यो भने इच
अफलाई प्रिपोजिसन भन्छ होइन? प्रिपोजिसन क्या? प्रिपोजिसन।
अफलाई प्रिपोजिसन भन्छ। जस्तो इच अफ the भनियो भने यो प्रिपोजिसन भयो। इच अफ the girls अब यहाँ ह्याज नै हुन्छ।
girls.
यो नाउन हुन्छ फेरि, के प्रोनाउन हुन्छ फेरि।
त्यो फेरि प्रोनाउन हुन्छ।
प्रत्येक।
इच गर्ल्स भन्यो भने each girls has long hair पनि प्रयोग गर्न सकियो, एडजेक्टिभ। त्यसै गरी हामीले each of the student is coming
Each of the students
Each of the student
here भन्यो
is coming.
भने इच गर्ल्स भन्दा adjective, each of the
has
Each
students भन्दा each pronoun.
is coming.
Pronoun भयो।
Each of the pronoun.
Either student is coming, what is it? Either
Either is adjective भयो।
दुई मध्ये।
Adjective.
दुई मध्ये।
Adjective.
Either adjective भयो। ल नेक्स्ट डेमोन्स्ट्रेटिभ एडजेक्टिभ, दर्शकवाचक विशेषण, this that these those. नाउनको अगाडि आयो भने यो एडजेक्टिभ हुन्छ। दिसबाट प्लुरल these, द्याटको प्लुरल those.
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 यो किताब नयाँ छ।
This book is new.
This book is new.
New. This के भयो? एडजेक्टिभ।
Adjective.
Adjective.
है। This is a new book, यो एउटा नयाँ किताब हो।
Pronoun.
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 This यहाँ प्रोनाउन, किनभने भर्बको अगाडि प्रयोग भयो नि त।
भर्बको अगाडि आयो।
नाउनको अगाडि आयो भने this adjective, यदि भर्बको अगाडि इज आयो भने यो प्रोनाउन हुन्छ।
प्रोनाउन।
ल these books are new, यी किताबहरू नयाँ छन्। What is this here?
Adjective.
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 किनभने नाउनको अगाडि आयो। Okay, these are new books.
New book.
This के भयो?
This pronoun.
यो चाहिँ के भन्छ, प्रोनाउन भयो।
Pronoun.
These are new books, यी नयाँ किताबहरू हुन्। This pronoun.
Pronoun.
That white board is new.
That.
Adjective भयो त्यहाँ।
यसलाई हामीले द्याटलाई एडजेक्टिभ मान्नु पर्यो। That is a new white board.
Pronoun.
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 यो एउटा नयाँ सेतो पाटी हो।
Those white boards are
That is.
Pronoun.
new.
Pronoun.
Those whiteboard are new.
That is a new white board. Okay. ती सेतो पाटीहरू नयाँ छन्।
Those.
Those white boards are new.
Adjective.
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 सेता पाटीहरू हुन्। Those are new white boards pronoun. अर्थात् हामीले
Pronoun.
Pronoun.
Adjective पनि हुन सक्यो। Those white boards are new हुँदा those adjective, those are new white boards, those pronoun.
Pronoun.
Okay, ल इन्ट्रोगेटिभ एडजेक्टिभ, प्रश्नवाचक विशेषणमा तिनवटा वर्ड, what, which, whose.
Adjective.
जस्तो what class do you read, what fruits did you buy, which pen did you buy, whose pen is this. यसरी नाउनको अगाडि आयो भने त्यो के हुँदो रहेछ? प्रश्नवाचक विशेषण। क्लास भन्ने नाउन भयो, fruits noun, pain noun,
Class noun.
Class noun.
यिनीहरू सबै नाउन। नाउन अघि डब्लुएच वर्ड आयो भने एडजेक्टिभ भइहाल्छ। ओके, यसलाई हामी इन्ट्रोगेटिभ एडजेक्टिभ भन्ने गर्छौँ।
एडजेक्टिभ भन्छौँ। प्रश्नवाचक विशेषण।
या तपाईँ कति कक्षामा पढ्नुहुन्छ भन्दा
In which class
What class do you read?
Class
What
do you read? What class do you read?
What class?
Class do you read?
What class do you
What do you buy?
study?
What
Adjective.
What?
What do you buy?
Pronoun.
What is pronoun?
What fruits do you buy भन्दा what adjective, what do you buy भन्दा buy what चाहिँ
What adjective?
Pronoun.
What pronoun?
Pronoun. भर्बको अघि आयो।
What is your name?
What is your name? What pronoun?
What
Pronoun.
तिम्रो नाम के हो भन्दा पनि what pronoun, किनकि भर्बको अगाडि भयो नि त what, pronoun भयो। Which pen did you buy? तपाईँले कुन कलम किन्नुभयो?
Adjective.
Adjective.
What is which here?
Adjective.
Which adjective?
Which
Which adjective?
पेनको अगाडि आयो।
पेनको अगाडि आएर।
Yeah, noun को अघि।
Which is your favorite food?
यो Noun.
Pronoun.
Which
Pronoun.
Which
Is pronoun.
Is को अघि आयो। Which pronoun.
Is को which को अगाडि is आएको है।
Which is your favorite food? तपाईँको मनपर्ने खाना कुन हो भन्दा which pronoun भयो, किनकि भर्बको
दाल भात।
Verb अगाडि।
Is your
यो एडजेक्टिभ।
यो कसको किताब हो?
Whose book is this? Whose adjective?
Book is this?
Miss भन्दा त सरको एउटाले राम्रो
Whose books भयो।
पढेपछि बुझिन्छ, यो त कस्तो धेरै बोलेको भएर कहाँनिर पढ्न।
है। ल, वान अफ you please, जस्तो पहिले सुन्नु होला, please you can listen carefully. जस्तो हामीले हियर व्हिचको प्रयोग which pronoun हो कि एडजेक्टिभ हो छुट्याउनुको लागि इन्ट्रोगेटिभ प्रोनाउन र इन्ट्रोगेटिभ एडजेक्टिभ भन्ने दुवैमा हुन्छ यो व्हिच है, अथवा हुज। जस्तो हामीले यो इक्जाम्पलमा we can see here, whose book is this, यो कसको किताब हो भन्दा हामीले हुज बुक is this भन्यो। Okay, whose book is this. अथवा हामीले व्हिचमै पनि हामीले हेर्न सक्छौँ। हामीले यो डब्लुएच क्वेसनको रूपमा what, which, whose अहिले यहाँ अध्ययन गरेको what, which, whose interrogative adjective हुनसक्छ भन्यौँ हामीले। जस्तो what class do you read भन्दा what interrogative adjective, what fruits did you buy, तपाईँले के फलफुलहरू किन्नुभयो अथवा कुन फलफुलहरू किन्नुभयो भन्दा हामीले what fruits did you buy भन्छौँ नि। त्यसरी which pen did you buy, तपाईँले कुन कलम किन्नुभयो, which pain is this. यसरी यो सबै नाउनको अगाडि प्रयोग हुँदा यी डब्लुएच वर्डहरू इन्ट्रोगेटिभ एडजेक्टिभ हुन्छ। तर यी डब्लुएच वर्डहरू सधैँ नाउनको अगाडि मात्रै प्रयोग हुँदैन। डब्लुएच वर्डहरू कहिलेकाहीँ भर्बको अगाडि पनि प्रयोग हुन सक्छ है। जस्तो हो, नाउनको अगाडि प्रयोग भयो भने मात्रै एडजेक्टिभ हुन्छ।
Noun pronoun.
जस्तो तपाईँ कति कक्षामा पढ्नुहुन्छ भन्दा हामीले what class do you read भन्छौँ, के कक्षामा त भन्दैनौँ नि हामीले। सो क्लास भन्ने वर्ड त नाउन भयो, सो यो नाउनको अगाडि वाट आएकोले यो एडजेक्टिभ भयो। तर वाट सधैँ नाउनको अगाडि, क्लास भनेको त कक्षा भनेको नाउन भयो। जस्तो what fruits do you buy भन्दा यो पनि एडजेक्टिभ भयो। फ्रुट्स भनेको त फलफुलहरू भनेपछि त यो नाउन भयो नि त, वस्तुको नाम। सो यस्तो अवस्थामा वाटको प्रयोग गरियो भने यो एडजेक्टिभ हुन्छ। तर कहिलेकाहीँ what do you buy पनि त भन्छौँ हामी, तपाईँ के किन्नुहुन्छ भन्दा अब डु त नाउन होइन, डु त नाउन होइन, यो के हो? भर्ब हो। What do you buy helping verb हो, यो बाईलाई हेल्प गर्न आएको। यस्तो अवस्थामा भर्ब अगाडि वाट आयो भने यस्तो अवस्थामा यो प्रोनाउन हुन्छ वाट है, मतलब इन्ट्रोगेटिभ प्रोनाउन हुन्छ भर्बको अगाडि आयो भने। जस्तो त्यही डब्लुएच वर्ड के हुन सक्छ? ओके, के हुन सक्छ? जस्तो what is your name, तिम्रो नाम के हो भन्दा what is your name हुँदा यो प्रोनाउन हुन्छ। किन प्रोनाउन भयो? Why is it pronoun? किन प्रोनाउन भयो भन्दा यो इज छ नि,
नाउनको।
भबको पछि
भर्बको अगाडि आउँदाखेरि यो प्रोनाउन हुन्छ। What is your name, what class do you read, what book did you buy अथवा which book did you buy भन्यो भने यसरी नाउनको अगाडि आउनु पर्यो डब्लुएच वर्ड एडजेक्टिभ हुनको लागि। Which pen did you buy, तपाईँले कुन कलम किन्नुभयो भन्दा यो which WH ICH which adjective हो, नाउनको अगाडि आयो भने एडजेक्टिभ हुने हो। तर यहाँनिर हेर्नुहोस् न, which is your favourite food भन्दा इजको अगाडि आयो नि त, फेरि इज त भर्ब हो, नाउन त होइन। त्यस्तो अवस्थामा के हुन्छ? प्रोनाउन भइहाल्छ। त्यही विच भन्ने वर्ड यहाँ के भएको छ? एडजेक्टिभ।
Adjective.
नाउनसँग
एडजेक्टिभ भयो।
त्यही विच भन्ने वर्ड यहाँ आएर प्रोनाउन भएको छ, एउटै वर्ड हो नि।
भबसँग भक्क
नाउनसँग नाउनको अगाडि आयो भने नाउनको विशेषता जनाउन आयो, अब भर्बको अगाडि आयो भने के भयो?
एडजेक्टिभ भयो।
प्रोनाउन भयो, होइन र? जस्तो तपाईँको मनपर्ने खाना के हो भन्दा कसरी सोध्ने?
What is your favorite food?
What's your favorite food?
What is your favorite food?
What अथवा which is your favourite food भन्ने। ओके, which pronoun भयो होइन र? किन प्रोनाउन? भर्बको अगाडि आयो। Whose book is this भन्दा हुज एडजेक्टिभ, बुक भनेको त नाउन हो नि, वस्तुको नाम, त्यसैले book adjective भयो।
Adjective
कुन एडजेक्टिभ भयो?
बुक भयो। बुक र
Interrogative adjective, interrogative adjective, yeah interrogative adjective भयो
Interrogative
अँ,
है। Whose is this book, यो किताब कसको हो भन्दा फेरि हुज के भयो?
Pronoun.
इजमा आयो, त्यो आयो।
interrogative pronoun.
नेपालीमा पनि त फरक छ नि, यो कसको किताब हो? हुज बुक भनेको कसको किताब, हुज is भनेको यो किताब कसको हो, ए यो कसको किताब हो र यो किताब कसको हो भन्नेमै फरक छ।
यो किताब
यो कसको किताब हो, हुज बुक is this भन्ने, यो किताब कसको हो भन्दा के भन्ने? Whose is
Whose book is
Is this book?
Who is this book?
Book भन्ने। यसरी यो इन्ट्रोगेटिभ हुन्छ। प्रोपर एडजेक्टिभ भनेको कस्तो?
व्यक्तिवाचक।
वाचक विशेषण, प्रोपर नाउनबाट बन्ने एडजेक्टिभ। जस्तो प्रोपर नाउन भनेको नेपाल भयो, एउटा देशको नाम। नेप्लिज भन्यो भने यो प्रोपर एडजेक्टिभ हुन्छ। इन्डियाबाट इन्डियन भन्छ नि,
America American.
डोटीबाट डोटेली, China Chinese, Japan Japanese, we are the Nepalese.
China Chinese,
यसलाई नेसनालिटी जनायो भने नाउन हुन्छ। अर्थात् प्रोपर नाउनबाट बन्ने एडजेक्टिभहरू यिनीहरूलाई हामीले प्रोपर एडजेक्टिभ भन्ने गर्छौँ।
proper.
अर्थात् we are the Nepalese, nationality पनि नाउन हुन्छ। जस्तो नेप्लिज स्टुडेन्ट्स are honest भन्यो भने यो प्रोपर एडजेक्टिभ हुन्छ। अब जब नेप्लिज भन्ने वर्डलाई नाउनको अगाडि प्रयोग गरियो नि, यस्तो अवस्थामा यो एडजेक्टिभ हुन्छ। ल अरू he is a Nepalese boy भन्छौँ नि, प्रोपर एडजेक्टिभ भयो नेप्लिज। इम्फसाइजिङ एडजेक्टिभ भनेको कस्तो होला? जोडवाचक विशेषण। भेरी र ओन मात्रै हो। भेरी भनेको वास्तविक, ओन भनेको आफ्नै। जस्तो he saw me with his own eyes, उहाँले मलाई आफ्नै आँखाले देख्नुभयो। This is my own house, यो मेरो आफ्नै घर हो। यो own, OWN own.
आफ्नै।
Is the very girl whom I love very much. यस्तो अवस्थामा भेरी भनेको वास्तविक भन्ने अर्थमा भेरीबाट सेन्टेन्स बनाइयो भने यो के हुँदो रहेछ? इम्फसाइजिङ।
Emphasize.
भेरी भनेको धेरै मात्रै हुँदैन, भेरी भनेको वास्तविक पनि हुन्छ। She is the very girl whom I love very much, उनी वास्तविक केटी हुन् जसलाई म धेरै माया गर्छु भन्दा भेरीको अर्थ यदि वास्तविक भन्ने भयो भने यो इम्फसाइजिङ एडजेक्टिभमा पर्छ, नत्र भेरी त एडभर्ब हो। भेरी is adverb है त, भेरी एडभर्ब हुन्छ। भेरी र दुईवटा वर्ड इम्फसाइजिङ एडजेक्टिभ, भेरी र ओन, OWN own भनेको आफ्नै। जस्तो this is my own house, this is my own house, यो मेरो आफ्नै घर हो, यस्तो सेन्स। त्यो वास्तविक चिज हो। That's a very thing, that's your very thought, त्यो तिम्रो वास्तविक सोचाइ हो। What's your very name, तिम्रो वास्तविक नाम के हो। It's very good भन्दा त फेरि यो एडभर्ब हुन्छ। फेरि वास्तविक भन्ने अर्थ भयो भने भेरी
भब अगाडि, भब भन्दा पछाडि आयो भने चाहिँ एडभर्ब।
एडभर्ब भयो। हुन त यहाँ पनि भर्बभन्दा पछाडि नै आयो। What's your very name, नाउनको अगाडि आयो भने भेरी एडजेक्टिभ भयो। एडजेक्टिभको अगाडि आयो भने फेरि एडभर्ब हुन्छ। यस्तो हुन्छ। एडभर्ब भनेको एडजेक्टिभ र भर्बको विशेषता जनाउँछ, एडजेक्टिभले फेरि नाउनको विशेषता जनाउँछ। यो थट पनि नाउन हो नि, सोचाइ भन्यो भने यो नाउन हुन्छ है। थिङ्क भन्ने वर्डलाई थट गराइयो भने यो भर्ब टु पनि हुन्छ।
नाउन।
यसरी I thought मैले सोचेँ भन्दा भर्ब हुन्छ, थट सोचाइ भन्यो भने नाउन हुन्छ।
Abstract.
नाउनको अगाडि यो भेरी आएकोले यो एडजेक्टिभ भएको। ओके, त्यसरी यो नेम भन्ने वर्ड के हो नि?
नाउन।
नाम। यो कुन शब्दवर्गमा पर्छ? नाउन हो कि प्रोनाउन हो?
अहिले प्रणाम होइन।
नाउन हो सर।
नाउन हो। अब नाउनको अगाडि भेरी आयो नि, वास्तविक। What's your very name, तिम्रो वास्तविक नाम के हो?
Adjective.
Okay, so यो एडजेक्टिभ भयो। अनि it's very good, यो धेरै राम्रो हो भन्दा यसरी वास्तविक वास्तविक भन्दा भेरीको प्रयोग गरियो। What's your very name, तिम्रो वास्तविक नाम के हो? जस्तो it's very good, यो धेरै राम्रो हो भन्दा यो गुड भनेको एडजेक्टिभ हो, फेरि एडजेक्टिभको अगाडि प्रयोग गरियो भने यो के भइहाल्छ? एडभर्ब भइहाल्छ। एडभर्ब भनेको त एडजेक्टिभ र भर्बको विशेषता जनाउँछ नि त। He is very clever भन्दा पनि यो भेरी एडभर्ब भयो, किनकि यसले एडजेक्टिभको विशेषता जनाउन आयो। यसरी नाउनको विशेषता जनायो भने एडजेक्टिभ हुन्छ, एडजेक्टिभको विशेषता जनायो भने एडभर्ब हुन्छ।
Adverb.
यसरी बुझ्नु पर्यो। त्यो गुडको अगाडि आयो, गुड त एडजेक्टिभ हो, भेरी Adverb भयो।
Adverb.
क्लेभर भनेको त एडजेक्टिभ हो, क्लेभरलाई विशेषता जनाउन भेरी आयो भने यो के भइदिन्छ? फेरि यो क्लेभर नै के अरे भेरी अब के भइदिन्छ? एडभर्ब भयो है त।
Add.
तब हामी अन्त्यमा छौँ, एक्सक्लामेटरी भन्ने छौँ। यो त्यति होइन? जस्तो what a beautiful girl she is, what a nice place it is भन्ने छ यो एक्सक्लामेटरी। यो वाट कहिलेकाहीँ क्वेसनमा आयो भने यो इन्ट्रोगेटिभ एडजेक्टिभ हुन्छ। यस्तो एक्सक्लामेसनमा आयो भने आश्चर्य जनाउन आउँछ, यो अन्त्यमा आश्चर्यबोधक चिन्ह हुन्छ। यस्तो वाक्यहरूमा यो एक्सक्लामेटरी एडजेक्टिभ हुन्छ। What मात्रै हो। ल भोलि हामी comparison of adjective, positive degree, comparative degree र सुपरलेटिभ डिग्री पढ्नेछौँ।
कम्पेयर।
ल आज हामी यति नै गर्छौँ ल है त।
Okay, good night, sir.
Good night, sir.
Have a good night.
Okay, good night, sir.
Have a good night, everyone.
Good night, everyone.
Good night, everyone.
Good night.